के हो दाइ, लक्ष्मी दाइ म्युट गर्ने हो कि के हो कुरो?
छोडिदिनु चपट के नै।
नेपालमा के के छ दाइ? 22 धारा त्यो डबल गेट के के हो, म त केही बुझ्दिनँ त यार।
हेलो लक्ष्मी दाई।
ए यार, तर अहिले समस्या रह अस्ति मेरो के कुरा फुत्क्यो भनेर आचार्यजीले चाहिँ मलाई सजेस्ट गर्नुभएको थियो होइन। हो रहेछ यार। अब चाहिँ यो यो मोबाइल र यो क्लब हाउस चाहिँ छुट्टा छुट्टै खोल्नुपर्ने हो जस्तो देखेँ मैले।
लक्ष्मी दाई, हेलो विज्ञ लक्ष्मी दाई।
अनि दाई भनेपछि त्यहीँ पछाडि विज्ञ झुन्डिराखेको हुन्छ, किन विज्ञ अगाडि जोड्या फेरि? को यो?
होइन, लक्ष्मी दाईलाई सोधेको क्या, बोल्दै बोल्नु भएन उहाँ।
दाई नमस्कार भन्नुपर्छ पहिला होइन।
हजुर, भन्नु न, भन्नु, सुनिरहेको छु, सुनिरहेको छु।
त्यसपछि आफ्नो समस्या राख्नुपर्छ क्या। हेर्नुहोस्, हाम्रो कार्यक्रम त्यस्तो छ।
दाइ, यो सिजनको यो सिजनको बुल सकियो कि के हो भनेर नि दाइ।
ए बुल सिजनमा सकिनु हुँदैन हेर्नुहोस्।
हामीले के छ तपाईँको नामै स्मार्ट ट्रेडर भाइ, स्मार्ट ट्रेडर बाई सेल सबै थाहा पाएको स्मार्ट।
यस्ताले क्वेसन सोद्धाखेरि चाहिँ दाइ डिस हाने हुन्छ है दाइ, थर्काउनुपर्छ।
आफ्नो नाम अनुसारको काम गर्नुहोस् के।
हो, त्यो चाहिँ हो, नाम राख्ने चाहिँ।
तपाईँको नाम अनुसार तपाईँ काम गर्नुहोस्। तपाईँ बाघ हो भने बाघ बनेर हिँड्नुहोस्, स्याल हो भने स्याल बनेर हिँड्नुहोस् के। तपाईँ यस्तो स्मार्ट भएर अरूलाई सोध्ने यार।
हो।
हस्, धन्यवाद दाई, धन्यवाद।
धन्यवाद किन? तपाईँले क्वेसन किन सोध्नुभयो? के के को लागि हो कि जिस्काएको हो कि के हो? मान्छे सुते भनेर के हो कुरो? त्यो स्पष्ट कुरा गर्नुहोस्। स्मार्ट किन हुनुभयो तपाईँ?
दाइले मेरो जवाफै।
कि स्मार्ट हुने तयारीमा हो कि तपाईँ? भन्नु पर्ने स्पष्ट कुरा।
अब यहाँ नामकै स्पष्टीकरण दिनुपर्ने त होइन होला नि त।
पर्छ पर्छ, मजाले पर्छ। नाम भनेको चाहिँ एकदम स्पष्टीकरण हुनेवालै हुनुपर्छ।
अब यहाँ नामको स्पष्ट।
पहिला नाम चाहिँ के, नामको अर्थ खोज्नुहोस् होइन, त्यसको चाहिँ के अर्थ हामीले चाहिँ नाम हेरेर के बुझ्ने त्यो पनि तपाईँले एनालाइसिस गर्नुहोस् होइन। अनि त त्यसपछि चाहिँ बल्ल त्यसपछि कुरा हुन्छ हेर्नुहोस्, नभए त्यो हुँदैन। दायाँ बायाँ चल्दै चल्दैन।
हो हो, नामको चाहिँ अर्थ हुनुपर्छ है।
स्मार्ट ट्रेडर भाइ।
यहाँ तल यहाँ तल एकजना
यो भनेको के भन्दा बढ्दाखेरि किन्ने हो, घट्दाखेरि बेच्ने हो।
यहाँ तल एकजना सरले एकदम इम्पोर्टेन्ट कमेन्ट गर्नुभएको रहेछ होइन। 15 तारिक बेचेको पैसा आजसम्म हाल्दैन त के कुरो के हो कुरो भन्नुभएको रहेछ होइन। अब यसको चाहिँ
केही फरक पर्दैन।
मैले जानेको एन्सर चाहिँ यस्तो बेलामा बेच्नेको पैसा हाल्दै हाल्दैन होइन।
उस्तै बरु बर्गरले खाएर भाग्छ होला।
अनि भोलिबाट चाहिँ बजार बढ्छ हेर्नुहोस् सरहरू होइन, बजार बढ्छ।
ए केटा, त्यस्तो ल्याङ कुरा चाहिँ नगर के, कहिले ब्रोकर लेखाइ हावा कुरा नगर के। मुखमा प्याच्च प्याच्च जे आयो त्यही नबोल के, कहिले ब्रोकर लेखाएर भएको।
यस्तो घट्दा नि के बेच्ने हो त नि दाइ यार।
यस्तो
भाइ भोलिबाट
कमसे कम 100-200 पोइन्ट घटे पो यसो डराउनु।
बढ्छ भने को हो फेरि ग्यारेन्टी बढ्छ भने को हो?
भोलि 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 भोलिबाट चाहिँ बजार बढ्छ होइन।
लेखेर दिनु पर्छ ग्यारेन्टी।
कारण चाहियो भने म भन्छु होइन।
होइन, बरु डेढ दुई सय पोइन्ट झ्याप्प घटे हुन्थ्यो कि आनन्द हुन्थ्यो।
भोलि बजार बढ्ने कारण चाहिँ सुन्नुहोस्। भोलि बजार बढ्ने कारण चाहिँ
खोला बिनाको के, खोला बिनाको के ढुङ्गो?
खाना बिनाको ग्यारेन्टी बढ्छ पानी।
यहाँ मेरो कुरा सुन्नुहोस् न। खोला बिनाको भयो नि, पाहाडको भयो नि होइन, चट्टान भयो नि, भोलिबाट बजार बढ्ने कारण के हो भने
भोलि नै किन बढ्न परेछ? 6 महिना वर्ष यसो साइडोज खेलोस्।
भोलि टक्क लाएर अब हाम्रो तामाङ भाइ चाहिँ उता डक्टर उता होइन लन्डनतिर गएर ग्याप फिल गरिसक्यो। भोलिबाट बजार जाने नै हो हेर्नुहोस् सरहरू।
बन्टो आउँछ अहिले, बन्टो आउँछ, ल चिम्बुल कहाँ गया भन्दै आउँछ।
ग्याप फिल भइसक्यो आज होइन, हिजो र आज।
होइन, अझै अलिकति घट्नुपर्छ अनि बल्ल किन्न सही हुन्छ क्या।
कहाँको तपाईँको यहाँ नेपालदेखि लन्डनसम्म गएर ग्याप फिल भइसक्यो। तपाईँहरूलाई थाहै छैन कुन दुनियाँ हुनुहुन्छ अब। नेपाल र लन्डनको सब ग्याप फिलिङ मिल्यो। अब युद्ध पर्सितिर मिल्छ।
यो थोरै थोरै झ्याललाई झुक्लुङ गर्न भन्दा एकैचोटि 15% हानिदिए आनन्दै हुन्थ्यो कि होइन? यो 10 पोइन्ट 20 पोइन्ट यस्तो खेलाउनु भन्दा।
तपाईँ र मैले भने जस्तो हुने भए त अस्ति नै भइसक्थ्यो। होइन हो कुलजी, मैले किनेर बजार बढ्छ भनेको होइन क्या। ग्याप फिल भएको कुरा तपाईँ अन्तर्राष्ट्रिय ग्याप फिल भइसक्यो, तपाईँहरू कुरै बुझ्नुहुन्न, तपाईँहरू साह्रै लाटो मान्छेहरू।
खोल्नुपर्छ। भन्नाले के घरको नाका खुलो, त्यो के अरे त्यो नाका खुलो, त्यो घाँटी खुलो।
नाका साका दुई चारवटा प्लेन गुल्टिएपछि नाका खुलिहाल्छ नि, किन हात्तिनु भएको छ र, होइन?
एनजिपिएमा 10 रुपियाँ खाएर। त्यो एनजिपिएमा 10 रुपियाँ खाएर भाग्ने मान्छे मलाई चित्त बुझेन है, जोसुकै होस्, मलाई थाहा छैन हेर्नुहोस् होइन।
हो।
3 रुपियाँ खाने मान्छे छन् जियो ग्लोबल।
छ म म एक वर्ष बोक्छु भने होइन, लास्टमा
3 रुपियाँ खाने मान्छे
टिकै
दस रुपियाँ होइन हौ, एक सय
खाने।
टिक्दै नटिक्ने,
दस रुपियाँ भन्नुहोस् न, 110 रुपियाँ। एक सय दस रुपियाँ हो के।
टिक्दै टिकेनन्।
त्यो भने चाहिँ त्यो हो, तर त्यो रियल चाहिँ होइन, त्यो होइन, मैले पत्ता लगाइसकेँ।
मन्जुजी, साढे साढे तिन सयमा साढे तिन सयमा किनेको मान्छे यार टिक्दै टिकेन नि त। लङ टर्म गर्छु भन्दै यार, लङ टर्म होइन र अनि।
नगर्नुहोस् होइन।
45मा किनेको के दाइ? मैले 345मा किनेको, अनि 456मा बेचेँ, अनि कति 110 भएन?
यिनले चाहिँ त्यो के अरे सुन्तलाका त्यो बेर्ना नि उखालेर बोकेर चाहिँ 400 गति भन्दै हिँड्न बेर छैन हेर्नुहोस् होइन। मलाई शङ्का लागिसक्यो।
अनि एक सय दस रुपियाँ खाएको हो क्या, एक सय दस खाएको अझै नि छ नि मसँग 2100 किता देखाइदिउँ।
जिन्दगी प्रगति हुँदैन चाहिँ।
जम्मा 2100 छ है त्यो, फेरि बोनस सोनस गाडाम गुडुम हो, हेर्नुहोस् होइन।
त्यो देखाइदिउँ भन्नेको अर्थ फरक लाग्छ हेर्नुहोस् होइन।
बोनस त कति 200 जति किता थियो, थपेर मैले त्यति बनाएको छु।
त्यो एउटा गाना छ नि, हेर्ने हो कि देखाइदिउँ हो कि के भन्ने।
मैले जसरी नि मैले किनेको ठाउँमा आइसक्यो, अब फेरि किन्दा नि हुन्छ नि मलाई किन।
बेडाले चरा मर्छ भने जस्तै हो त। हाम्रो उसले के अरे उसले गीत गाउँछ नि दिनभरि, त्यही हो।
तर म आज डोपामिनमै डुबेँ हेर्नुहोस् होइन। डोपामिनको अर्थ मलाई थाहा छैन, त डोपामिनै डुबियो आज। यो डोपामिन भने के हो लक्ष्मी दाई, खोज्नु पर्यो, यसको फन्डामेन्टल हेर्नु पर्यो यार।
डोपामिन भनेको त्यही उस हो के, डोपामिन भन्नु र त्यो नेपाली र उसकोले ग्याप फिल गर्नु एउटै हो के, हेर्नुहोस्।
त्यही कस्तो त्यही उस भने त्यही हो। त्यसरी यस्तो कुरा छोडिदिनुहोस् हेर्नुहोस् होइन, त्यो डोपामिनको अर्थ चाहिँ थाहा भएन।
अब डोपामिन चलबल आयो, अब डोपामिनलाई शान्त पार्नुपर्छ।
मानसिक मन्जिल सर,
हजुर।
डोपामिन भनेको त मलाई मेरो विचारमा त यो मानसिक रोगीहरूको औषधि जस्तो लाग्छ।
औषधि भन्दा अब चुरोट खानेलाई तल तल लाग्ने त्यो डोपामिनले
वार्षिक होइन, मासिक औषधि हो क्या, मासिक औषधिको चाहिँ हुनसक्छ हेर्नुहोस् होइन, मासिक औषधि।
उच्चारण चाहिँ एउटै उच्चारण
मानसिक,
गर्दा हो भन्छन्।
सुन्नुहोस् न।
मानसिक भने मासिक होइन, मानसिक।
उच्चारण उच्चारण प्रोनाउन्सिएसन एउटै हुन्छ, स्पेलिङ चाहिँ फिल डिफ्रेन्ट हुन्छ क्या।
यस्तो मासिकको चाहिँ हुनसक्छ, मासिकको औषधि चाहिँ
चुरो
एमआई एमआई एमआइएनई र एमआइएन हुन्छ क्या, दुइटा हुन्छ।
हुनसक्छ।
चुरोट खानेलाई तल तल आयो भने डोपामिन रिलिज भयो भन्छन्, के भन्छन्।
अब
दिमागबाट रिलिज हुने एउटा हो सरहरू।
भन्नुहोस्। हार्मोन हो।
हार्मोन।
त्यो चाहिँ कसले पटाला, कसले देख्यो, कस्तो हुन्छ, कुन कलरको हुन्छ भन्नु पऱ्यो नि। तपाईँहरू पत्ता लगाउने मान्छेले भन्नु पऱ्यो नि, कलर पनि भन्नु पऱ्यो नि यार।
त्यही त।
तपाईँ यहाँ घडी हेरेर ठिक्क खट्ने।
सुन्नुहोस् न, डोपामिनको कलर हरियो, सेरोटोनिनको कलर रातो, त्यसरी बुझ्नु।
कहाँ कहाँ चाहिँ फेला पर्छ त्यो?
त्यो फार्मेसीमा मिल्छ, डाक्टर
धेरै बढ्छ भने
ठ्याक्कै मिल्यो।
डाक्टरको सिफारिसमा मिल्छ।
यो इक्जाम्पल ठ्याक्कै मिल्यो है।
नेप्से नेप्से बढ्यो डोपामिन, नेप्से घट्यो सेरोटोनिन।
तपाईँको दिमागमा रिलिज हुने हो।
तर यस्तो रातो त अलिअलि बुझियो होइन।
मन होइन, धेरै बढ्यो भने हाइड्रोसिल बढ्छ यति।
कलर कलर हरियो।
यो अलि अलि त्यो इङ्ग्लिसबाट बुझिँदैन हेर्नुहोस् होइन।
डाक्टर।
तपाईँहरू अर्थ लगाइदिनुहुन्छ डोपाइनको चाहिँ रातो र हरियो कलर भएर
ठ्याक्कै 80 महिना लाग्छ
मैले
गीतसँग
अरे लक्ष्मीलाई
मैले
होइन गीतसँग
यो बुल जान।
सोधेको फर्स्ट टाइममा भनेको आचार्यजीलाई होइन, डोपामिन भनेको के आचार्यजी भनेको होइन तपाईँलाई।
फेरि फिटिकै मेल खाँदैन। त्यही त अनि अब उतातिर गीतमा चाहिँ फेरि बेबी नि बेबी तेरी आँखा देबे डोपामिन यस्ता यस्ता गीतहरू गीत चाहिँ छ फेरि हेर्नुहोस्।
तपाईँले अनि उत्तरै दिनु भएन, मान्छेले कता कता अर्थ लाए होइन, के बुझे कसरी बुझे अनि ल्याङ गर्ने या तपाईँले अर्थ पहिले बुझाइदिनु पर्थ्यो नि त अनि।
खानु चाहिँ नखानु नि फेरि।
तपाईँहरू रातो हुन्छ अनि हरियो हुन्छ कलर भन्नुहुन्छ। अब यहाँ यहाँ
रियल क्या सुन्नुहोस् न, मैले भन्नु खोजेको अर्थ बुझेर
यो भने
गुरुले गुरुले गीतमा
मिलाएर
चाहिँ स्टप लस हो कि
अर्थ
बुझ्नुहोस् न।
लास्टमा मार्केट बल्ल बल्ल जस्तो भएर होइन, लास्टमा चाहिँ केही उत्तर नपाएर चाहिँ त्यो लास्टमा स्टप लस गरे जस्तो भयो क्या आज मार्केट जस्तो कुरो बुझ्नुभयो नि।
भन्छ अनि।
अनि
त्यो लास्टमा रातो भन्ने हरियो भन्ने चाहिँ त्यो त्यता अर्थ लागेको हो।
अनि हाम्रो हेलिकप्टर उडाउने हो कि गुल्ट्याइदिने हो? हेलिकप्टर उडाउने भए उडाउनुहोस् है, नभए म भोलि गुल्ट्याइदिन्छु फेरि। 700 कित्ताले भङलाङ।
अब यसको फोन आयो, म चाहिँ लागेँ हेर्नुहोस् होइन, तपाईँ गफती गर्नुहोस्।
ल ल डोपामिनको कलर पत्ता लगाएर आउनु।
ए त्यो कलर पत्ता लाग्दैन। म चाहिँ कलरै रातो कलर चाहिँ देख्न स्टप प्लस हान्थ्यो नि रातो कलर।
डोपामिन खाएर चाहिँ नआउनु नि फेरि पन्जिल सर।
त्यो सबैले बुलको अङ्क त उइसकेका रहेछन् यार।
ऊ
रियासी 3460 अरे लिपियर भनेको हाम्रो उसलाई भन्नुभएको होला राजदालाई।
खानु तपाईँ। अहँ।
5721 घुमन्त दाई, घुमन्त दाई त के अरे 8364 भनेको भने नि हुनुहुन्थ्यो। बिएसजीले पनि कहिले भ्याइसक्नु भएको थियो 9681 भन्न। कैलाशपतिजी 10,000, will Guru 14,556। ए परिवर्तन दाईको झुटाउनु भयो नि डाइरेक्ट फिनिसी। परिवर्तन दाईको कति पो थियो अरे? 25,000 कति पो थियो यार? तर छत्तिसमा है, 2036मा फेरि। कुरोकानी चाहिँ यस्तो थियो।
यो मैले झुक्किएर नाम दिएँ यस्तो बनाएको, मलाई यो नाम चेन्ज गर्नै दिएन। यस्तो बनाएपछि नि कहाँ भन्छ, म उँभो लाग्दिनँ होला।
तपाईँ पनि मैले नाम लेखेँ, नाम चाहिँ मेरो नाम चेन्ज हुन पाएन भनेर त्यो उहिले उहिले बाजेहरूले चिलाउने गेडाले चरा मार्थ्यो अरे भनेर गीत निस्केछ। त्यस्तो त्यस्तो कुरो नगर्नु क्या तपाईँ यार।
होइन के, मैले कति एक हप्ता हुन लागिसक्यो, मलाई चेन्ज गर्नै दिँदैन, किन हो कुनै।
देला 15 दिनमा।
अराजक भएर हो कि।
ए ल ल ल, यहाँ त के हो के हो, को साथीहरू हुनुहुन्छ। कुराकानी के हो लक्ष्मी दाजु? ल।
कुराकानी के हो? हाम्रो माझमा आउनुभएको छ नयाँ लगानीकर्ता मिस सनसाइन, सनसाइनजी आइसक्नु भएको छ गाइज।
कति राम्रो नाम हो के सनसाइन।
है।
अँ भने।
डिपी कस्तो छ नि डिपी?
डिपी त दाइ, डिपी त बयान गरी साध्यै छैन। डिपी हेर्नुहोस्, डिपी बयानै गर्नु गर्नु भन्नुहुन्छ भने म बयान गरिदिन्छु हेर्नुहोस्।
है।
के भन्नुहुन्छ?
त्यो
डिपी त बयान गरी साध्यै छैन हेर्नुहोस्। मृगनयनी आँखा, मयूरपङ्खी कपाल अनि त्यो मोनालिसाको जस्तै मन्द मुस्कान।
माधुरी दीक्षित जस्तो हो।
होइन, कुनै पनि शब्दलाई बयान गरिसक्नुको डिपी छैन हेर्नुहोस्।
शब्दहरू एउटा अक्षर होलान् केवल, तर त्यो डिपी एउटा मोनालिसा, त्यो डिपीभित्र लुकेको मोनालिसाको अनुभूति चाहिँ नि हामीले देख्छौँ कि।
अरू अरू?
अझ तपाईँ गहिराएर हेर्नुभयो भने त्यो आँखामा तपाईँले चन्द्रमाको शीतलता पाउनुहुन्छ, कपालमा बादलको कोमलता लुकेको छ, मुस्कानमा त झन् बिहानको पहेँलो घामको उज्यालो भर्खरै उदाउँदै गरेको घाम जस्तो तपाईँले भेट्न पाउनुहुन्छ। बयान गर्ने शब्द साना लाग्लान्, ती कविता गाउँदा पनि ती हरफहरू अधुरा लाग्छन्, ती गीतका धुनहरू पनि मौन बस्लान्, किनकि त्यो सुन्दरता मात्रै सुन्दरता होइन, त्यो त एउटा अद्भुत कला जस्तो लाग्छ त्यो मुस्कान पनि। त्यही भएर तपाईँ आफै नतमस्तक हुनुहुन्छ त्यो डिपीलाई मात्रै हेर्दा पनि। हेर्नुहोस्, यी जति बयान गरे पनि जति बयान नगरौँ दाइ, धेरै बयान नगरौँ।
तपाईँले सनसाइनजीको कुरो गर्नु थाल्यो, मेघजी पनि, मेघजी समेत एक्टिभ भयो त के हो कुरो? कहिले एक्टिभ नहुने मान्छे पनि एक्टिभ भयो त। कुरो ऋषिमुनिको पनि ध्यान टुट्छ भन्थे, कुरो के हो?
ठिक छ, कुराकानी यस्तै हो। हेर्नुहोस्।
हेर्नुहोस्, यो वर्ष घर जानु पर्ला भनेको नेप्सेले जान नदिने जस्तो घर। अझै एक दशक यतै जान्छ कि जस्तो स्थिति आइपऱ्यो।
अनि तपाईँ घर गयो गएको होइन भने, अस्ति घर आएको होइन भने?
फिनिस दाइ, फिनिस। फिनिसको कुरो छ यहाँ, फिनिस। धेरै वर्ष भयो क्या यो एउटै कम्पनीमा एउटै मान्छेहरूसँग वाक्क दिक्क भइसक्यो।
अनि तपाईँ अस्ति घर आएको होइन भने?
अस्ति भर्खर दाइ एक महिना भयो फर्केको भन्ला।
अनि घर आएको फेरि किन फर्केको त?
अस्ति नि त छुट्टी गएको नि, वान वे टिकट लिएर गएको थिएँ जान त। अनि यसो सुन्तला सुन्तला गोडमेल गरेर सकियो। अनि त्यसपछि चाहिँ अब यसो बेच्ने बेला आउनु पर्ला भनेर आएको। यहाँ बेच्ने बेला छुट्टी पाइँदैन। यसलाई यही त्यसको भिसा सिसा निधारमा हानेर हिँड्छु भनेको। नेप्सेले यस्तै गर्ने हो नि त। ल हजुर, फेरि 2 वर्ष थपौँ भन्नु पर्ला जस्तो छ। लोन छ हौ दाइ, 2-3 करोड ओन लोन तिरेर जानु पर्ला भनेको। कम्पनीले राखेको पैसा ल्याउ न त ल्याउ, मेरो ऋण छ भनेको हुँदैन, जाने बेला मात्रै हुन्छ भन्छ। पैसा नि दिनु मान्दैन।
के हो अचेल अचेल पाँडे भए पनि पहिला पहिला त खुब घोक्रो फुलाइ फुलाइ दिन्थे, अचेल चुप।
यी पाँडे यी पाँडेवाले होइन, एनजिपिएल 30मा आउँछ भनेर इन्डिकेटर लगाएका।
यी पाँडे होइन नि त, अर्कै कोरियाका पाँडे हुन् यिनी केटा लाउने।
अँ। ए अँ, यही कोरिया, म त कोरियाकै पाँडे कुरा हालेको अनि हो कि भनेर 42मा 500 किता, 5000 किता राखेको, 42मा 500 कति आयो। अनि 48 50तिर अलिअलि थप्यो, अनि 70 80तिर 70तिर गएर किनेको, गएर बेचाइहाल्यो नि मलाई मुक्तिनाथले बेचाइहाल्यो।
के बोले बोलेको चाहिँ के बोलेको मार्केट
अरे घोटाला करते वक्त इमोशन कहाँ जाते हैं? हैं?
आयो आयो मुर्दार आयो।
लक्ष्मी लक्ष्मी बुल का चार्ट बनाते वक्त इमोशन कहाँ जाते हैं? जब बोल रहा हूं 2850 के ऊपर अभी मार्केट नहीं जाएगी, दो बार बोला, दो बार नीचे ना लेवल आते हैं
आयो मुर्दार आयो।
अरे
ना कुछ। लक्ष्मी बुल है, हॉल्ट घोटाला, हॉल्ट घोटाला।
तू भाई तू चुप बे, तू चुप रे।
बस कर बेटा, बस कर, बस कर बेटा,
मैंने तो मैंने तो 2 साल पहले से बोल रहा हूँ साला बटम पेंडिंग है।
चिल्ला चिल्ला मत, तेरा तेरा गिर जाएगा वो नीचे वाला। चिल्ला मत।
औकात से बाहर यहीं से जाओ उधर इंडिया के मार्केट देखो, विदेश के मार्केट देखो, इधर नहीं, तुम्हारा इधर काम नहीं।
बटम पेंडिंग है भाई, बटम पेंडिंग है। घाटा भाई बटम पेन्डिङ है घाटा भाइ।
ए रे, बजाएको हो कि आएकै हो साँच्चै नै यो मान्छे?
कसले फिनिस पारिदियो यार।
आउनु दिनुपर्छ क्या यसलाई त्यो एकछिन। तपाईँहरू आफू पनि रमाइलो गर्नुहुन्न, रमाइलो गर्न आएकोलाई खेदाउने।
कुरा।
लक्ष्मी दाई आफै फालेर फेरि कसले फिनिस पारिदियो नभन्नु नि।
यो मान्छे
ए मैले होइन, मरिजानु मैले होइन यार।
यो मान्छे हो को भने यत्रो वर्षदेखि सुनिन्छ तर पनि भाग्दैन यो कहिल्यै।
यो बन्टुले तपाईँलाई यो सिकाउने नाममा ई सेवामा पैसा लिँदो रहेछ यहाँको थाहा पाइयो यस्तालाई अनि।
हो र भने।
हो।
होइन होला।
हो। के हो?
अनि के हो हो?
ई सेवामा पैसा लिँदो रहेछ दाइ यहाँ मलाई कति कति रोए दाजु, 700 लगो, 1000 लगो।
होला होला।
ई सेवामा त्यो ई सेवा चाहिँ फेरि नेपाली चला लाने होला कि पैसा तिनीहरूले।
पाँडे पाँडे दाइले नि एउटा स्टक माग्नु गयो होला नि, खाइदियो जस्तो छ यार।
पानीमा तपाईँले कतिवटा स्टक मागेर लानुभयो? तपाईँ कति ल 1-2 हजार दिनु भएन?
यस्ता यस्ता मुलाहरूको पछि लाग्नु।
पानीमा डुबेर आयो नि।
जे होस्, लक्ष्मी दाई, तपाईँलाई मनैदेखि सलाम छ दाइले।
केपिएल के अरे कमाए।
माइ 15% एकछिनै पर्फिट 15% मारसँगले 15%।
पाण्डेबा, पाण्डेबा, हजुरको होइन, कति कमाउनु भयो हजुरले?
यो बालेन बुल भन्ने को?
केबिएल।
यो म्युट हानिदियो मान्छेलाई।
पाण्डेबा,
मारी सरहरू तपाईँले कुरा नबुझेको कि खोइ मैले पो कुरा नबुझेको कि मैले पैसा नकमाएको कि तपाईँहरूले पो कमाइरहेको हो कि के हो कुरै बुझेन।
कति कमाउनु भयो हजुरले?
चुपचाप घन्टी साप पोर्टफोलियो पत्ता साफ भइरहेको छ यहाँ यस्तो ताल।
माइ फेरि फेरि थुकेर हिँड्ने ठाउँमा आइसक्यो त सर, के हेर्नुहुन्छ?
के भयो यो पर्फेक्टलाई एकदम खुजुली लगाएको, यो पर्फेक्टलाई बहुत खुजुली लागेको पर्फेक्टलाई।
नजर नलाग्नु सर, मसँग हरियो मसँग हरियो टिका छ बालेन सर, अलिकति होसियारपूर्वक बोल्नु होला।
भाइ यार, तिमीले फालेर भन्छ के दुनियाँलाई फाल्दैन यार, ए क्लब हाउसबाट फालिन्छ।
फेरि फेरि मुख छाड्नु भयो दाइ, मुख छाड्दै हुनुहुन्छ तपाईँले दाइ, मेरो दाइ।
अब हेर, राम्रो बोल्यो भने मुख
फेरि कसले गेम खेल्यो लारा लारा लाटो दाइ, कसले गेम खेल्यो फेरि यस्तो गर्नुहुन्छ कि तपाईँहरू? सनसाइनजीले गेम खेले जस्तो पनि लागिरहेको छ मलाई।
बैरागी दाई भने खतरा मान्छे हुन् है नवराज। यो क्लब हाउसमा हराएको भने एकजना नवराज सरलाई हराउने मान्छे एकजना, single one man army, only one.
फालेर लक्ष्मी चाहिँ आफैले आफैले फालेर मलाई अनि अरूले फाल भनेर उ गर्छ क्या। यस्ता नाटक चल्दैन कि भाइ।
मैले फालेको छैन।
One Balen दाई भनेको वान म्यान आर्मी हो। नवराज सरलाई हराउने मान्छे मैले देखेको एकजना मात्रै क्लब हाउसभरिमा।
होइन, परेन, त्यो परेन, परेन,
त्यही भएर त्यसलाई अहिले रिमुभै ठोकिदियो दाइ।
त्यो परेन दाइ। केपी पनि हात परेन त्यो है, त्यो परेन
नवराज सर यी तल हुनु ल यार, आउनु माथि आउनु ल, आज पनि भिडियो पत्ला आउनु नवराज सर।
च्याटमा पुरा दिएको थियो दाइले, रिमुभै हानिदिनु भएछ।
दाइ, माथि नलानु मलाई। त्यो परेन दाइ, त्यो परेन। केपी ओली पनि त्यो परेन भन्दा भन्दै झरेको पर्दैन भयो। नर सर आउनु त है, आइसक्नु भयो,
नवराज सर हो, मुख चाहिँ छाड्नु हुँदैन होइन, वान म्यान आर्मी हुन् कि।
आउनुभयो।
के हो माहौल केही हुन्छ क्या त?
कित्ता घट्दै घट्दैन होला दाइ, आउनु। कित्ता घट्दैन होला दाइ, आउनु।
माहौल केही हुन्छ क्या हो?
मारी पैसा कहाँ गयो गयो बजारमा, पाँचौँ अर्बमा खुम्च्यो हौ बजार त, कहाँ गयो खोइ?
मान्छे आउनु पाएको छैन, कित्ता घट्दैन कित्ता घट्दैन भन्दै जिस्काउँछन्।
10 अर्ब 15 अर्ब खोइ खोइ कहाँ गए ती 30 लाख हो कि पैसा कारोबार हुने दिन खोइ गए त।
हेर्नु त हेर्नु दाइ, तपाईँ क्रिकेट हेर्नु बेकार, यहाँ तपाईँ आउनु भएको छैन, कित्ता घट्दैन भनेर जिस्काउन थालिसके। बेकारमा किन?
पानीमा अहिले के गरे रे, लुकी लुकी हेर्दैछन् कि थुकी थुकी हिँडे?
मारी नवराज दा, मलाई अझै पनि याद छ 2021 वैशाख, ए वैशाख होइन 21 भनिसकेपछि त तपाईँ यता अङ्ग्रेजीमा जनवरी फेब्रुअरी 24को दिन तपाईँले के भन्नुभएको थियो दाजु? किता घट्दैन, किन घटेन?
आशीषजी, तपाईँ कुर्ताउन नखोज्नु सुन्नु।
मज गर मेरो नौ किता भएर आयो 10 किताको
यस्तो गरौँ न सरहरू, नवराज दाईको नवराज दाई तपाईँको यो बुलमा,
मज गर नौ किता भएर आयो मेरो 10 किता घट लटमा नभए तिमी
होइन, म
नवराज दाई तपाईँले यो बुलमा चाहिँ एउटा नाम लिएर आउनुहोस्, किता नघट्ने मान्छे म भनेर नाम राख्नुहोस् नवराज दाई।
होइन, टाउकाको बाल बरु घट्छ तर कित्ता घट्दैन के।
नवराज दाल।
टाउकाको बाल बिस्तारै दिनदिनै घट्छ तर कित्ता घट्दैन, यो चाहिँ सही कुरा है।
ए ए नवराज दाई पहिलो पटक सिप्रोले ठोकेको याद थियो मलाई दाईलाई, फेरि आज अर्कोले ठोकिरहेको छ यार। बाल छैन।
सिधै हो त, दिनदिनै हामी उमेर ढल्किँदै गएपछि टाउका बाल खस्छ, तर किता घट्दैन नि त, सम्पत्तिको त्यो प्राइस घट्छ, किता घट्दैन क्या।
अनि बालेन दाई त्यो त्यसरी कन्टिन्यू न्युज सोच्ने कुरा नगरौँ क्या, आफ्नो कुरा
अब उहाँले किता घट्दैन भन्नुभयो, पोर्टफोलियो घट्दैन त भन्नुभएको छैन त। किता त घटाएको छैन नि त सरहरू। होइन, पोर्टफोलियो पो घट्यो त, किता त घटाएको छैन नि।
म रियल भनिरहेको छु, किता घट्दैन,
बालेन दाइ यो टेन्डेन्सी भन्नेले नवराज दाईको सपोर्टमा बोलिरहेछन् यार।
प्राइस घट्दैन, किता घट्दैन।
हो, सपोर्ट है, म त बिग फ्यान हो, बिग फ्यान।
मारी मारी ए बालेनजी हो कि के अरे?
बिर्से हो बुढाले अब बजार घट्दैछ सबै बोल्छ।
मारी सुन्नु न, छोरो मान्छे हो, छोरो मान्छे। मारी छोरो मान्छे रोकडा गोजीमा भइसकेपछि नि टाउकोमा बाल नभएर केही घन्टा पनि केही हुँदैन। रोकडा हुनु पर्यो गोजीमा।
मुख छाडे केटा हो, फेरि मुख छाडे, अघि एउटाले छाडो फेरि अर्कोले पालै पालो छाड्न दिने हो र आज के हो गुरु?
त्यो बरु राजसभा भन के सिधै।
त्यही भने बरु राजसभा भनौ होइन, बरु त्यो भनौ भनौ।
बिहा भन्छ जे पायो बोल्न मिल्दैन, त्यसरी नभन्नु आचार्यजी, बुझ्नु कि नै? सरकार जनताले दिएर गएको हो।
हजुर।
रासोपाको सरकार आयो भने जे पायो बोल्न मिल्दैन।
उम्,
जे पाइ त बरु पहिले त्यो रासो सरकार नआउँदै बोल्थे के कित्ता घट्दैन भन्दै।
जे पाइ त्यो बोल्दा मिल्दैन भनेको छ नि, बिच बिचमा घुसाएको छ के हो र
खोइ के भने बुझिनँ मैले त।
बुढाहरू।
यी स्वरहरू टाउको नि रौँ बराबर लाख पनि कमाउन सक्नु भने यो धरतीमा किन जन्म लिएको? के गर्न, के खान?
मलाई त अघि लक्ष्मी दाई तपाईँले के अरे सनसाइनजीको डिपी तपाईँले बयान गरिदिनु भयो, यो पाँडे दाईले त्यसरी बयान गर्नुभयो कस्तो स्वरले गर्लान्? राम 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 मेरी बात चाहिँ।
सरहरू, कम्पनीले बोनस डिभिडेन्ड दिने चाहिँ किताको आधारमा हो कि प्राइसको आधारमा हो?
हजुर के भन्नुभयो?
उहाँले चाहिँ डिभिडेन्ड खानलाई किन्नु भएको हो कि पैसा कमाउनलाई? डिभिडेन्ड दिने त कितामाको आधारमा हो, किता घट्दैन, के को टेन्सन?
ए म त अर्को केही कुरा हो कि भनेको त्यही नम्र दाइले नि रिसाउनु हुँदो रहेछ।
हेर्नुहोस्, ल हेर्नुहोस्, त्यही हो। ल, किता घट्दैन, डिभिडेन्ड पाउने उयो।
खोइ म त केही बोल्दिनँ है यसमा, अहिले बेलुकादेखिसम्म यहाँ माहौल यहाँ गरमा गरम उहाँ दाई मजाले भलादमी भएर बस्नु रहेछ, तपाईँले कन्टिन्यू जिस्काउनु
हेर्नुहोस्, उहाँले त्यो भन्नुभएको थियो कि मैले नि उहीँसँग सिकेको हो।
मैले हाम्रो नवराज दाइलाई दिइरहनु पर्ने केही जरुरी छैन, केही जरुरी छैन।
भने दाइले फेरि एक दिन कुन बेला पारो तात्छ र दाइले फेरि रन्काइदिन्छन् गयो।
ढिलो चाँडो हो, किता नभए बढिहाल्छ।
ल, नवराजीको आयो है, चुपचाप घन्टी छापले सय सयमा पाउने केरा 350 पुर्यायो, 60 रुपियाँ पाउको कागती 110 पुगेछ अरे। तर हाम्रो सेयरको भाउ बढेन, किता घटेन, त्यही हो कुरो। सेयरको भाउ घट्यो, केराको भाउ बढ्यो।
कतिमा पाउँथ्यो र केराको मूल्य कति थियो र हिजो आज एकदम केराको चर्चा भयो खास धेरै बढेको अहिले।
आफ्नो त यतातिर सस्तो छ दाइ।
हजुर।
आफ्नो त यतातिर सस्तो छ।
अनि पहिले कति थियो, अहिले एकदम केराको चर्चा भइरहेछ।
यो केराको कहानी चाहिँ के रहेछ भने नि आचार्यजी, जस्तो कस्तो भने जस्तो यो मूल्य किसानले पाइरहेको छैन, बुझ्नु भएन।
हजुर। उम्,
अनि जति पनि हाम्रो बिचौलिया मित्रहरू हुनुहुन्छ, जस्तो त्यो कहानी लामो छ, पहिले म केराबाटै सकिहाल्छु। जस्तो उताबाट इन्डियाबाट आउन नदिने भनेर मिडियामा चलाउने, लौ केरा सर्टेज भयो भन्ने, यता किसानबाट ल्याएको जुन ब्याकअप केरा स्टोरमा राखेको पाउन राखेको केरा चाहिँ जति छ अनि बजारमा चाहिँ नि तपाईँको अब 30 रुपियाँ काया ल्याएका केरा अब 300 रुपियाँको एभरेजमा बेच्ने क्या। यो कहानी चाहिँ अगाडिदेखिको हो। अगाडिकै एउटा अझै कहानी सुनाउँछु। जस्तो चाहिँ हाम्रा बाहरू चाहिँ प्रधानमन्त्री हुँदाखेरि एकचोटि इन्डियाबाट चिनी ल्याएर हामीले चाहिँ नेपालमा उत्पादन गरेको चिनी चाहिँ बेच्न नपाएर चाहिँ नि त्यो के अरे किसानलाई चाहिँ नि हामीले उखुको भुक्तानी दिन सकेनौँ भनेर चाहिँ हाम्रा चाहिँ चिनीका बिचौलियाहरूले एकचोटि हल्ला चलायो नि, त्यो न्युजहरूले त्यतिखेर विचार गर्नुभयो कि भएन?
हो हो हो। उम्,
हो, तिनीहरूले के गरे भन्नुहुन्छ भने उता इन्डियाबाट यता किसानलाई भुक्तानी दिएनन् जति थियो त्योभन्दा कममा या सरकारसँग बार्गेनिङ गरिराखे। अनि इन्डियाबाट आउने चिनी चाहिँ उनीहरूले चाहिँ नि सरकारलाई चाहिँ आफ्नो प्रभावमा, त्यतिखेर त अब बिचौलियाकै सरकार थियो भन्न त अब हामी डराउँदैनौँ नि। अनि सरकारलाई चाहिँ नि प्रभावमा पारेर हेर्नुहोस् चिनी इन्डियाबाट ल्याउन आयात गर्न दिएनन्, बुझ्नु भएन।
उम्।
अनि उनीहरूले जुन आफूसँग भएको स्टक चाहिँ तपाईँको जति जसरी अहिले केरा ठेलिरहेको छन् त्यही पारामा चिनी ठेले। अनि किसानलाई चाहिँ उही तपाईँको उनीहरूले चिनी बेचे। अनि अनि त्यस पछाडि भुक्तानी नपाए चाहिँ किसान सडकमा आए। त्यो केस अझै पनि सल्टेको छैन। केराको केस चाहिँ यही हो क्या हजुर। अब कसलाई चाहिँ नि त्यो पुलिसको चाहिँ लाठीले सुम्लो बसाउने हजुरले बुझिहाल्नुभयो होला।
अनि सर, यो डिमान्ड सप्लाईको नियम लागु भएको चाहिँ हुन सक्छ कि सक्दैन?
होइन, मैले भन्नु खोजेको यो कति कति दर्जनको कति थियो केराको मूल्य अहिले यो हुनुभन्दा अगाडि?
नेपालको उत्पादनले चाहिँ पुग्छ कि पुग्दैन नेपालमा?
140 50मा आउँथ्यो सर हामीले किन्दा 25तिर।
आयो आयो केरा आयो, कोला आयो, कोला
कहिलेको कुरो गर्नुभएको?
दुई चार महिना अगाडि।
आयो, आयो केरा आयो।
ए ओके, त्यही दुई चार महिना अगाडि भने दुई चार महिना अगाडि 120 30 भन्थ्यो, अहिले 350 पुग्यो भने अँ।
ए ए हेलो हेलो, ए हेलो हेलो, के को दुई चार महिना अगाडि म चुनावमा जाने बेलामा मैले केरा 110मा किनेर लगेको है।
अँ।
मैले आज सोधेको 350 भन्दा मरिगए छोड्दै छोडेन, छोड्दै छोडेन, यो कुरो के हो?
अनि घर जाने बेलामा उहाँ बा आमालाई बुढाबुढी मान्छेलाई कुन आँटेको लगिदियो होला बुढा, अहिले आएपछि आफूलाई गतिलो छान्यो होला, अनि फरक परिहाल्छ नि मूल्यमा।
होइन, जस्तो लगे त्यस्तै छानेको। यो मलाई अन्याय भयो, म माथि अन्याय भयो यहाँ। अब यो कसले हेर्छ यो कुरो अब?
अहिले त सरकार नै केरै हेरेर बसेको छ क्या सर।
आयो केरा आयो आयो।
बिचौलियाले खाएका हुन् क्या किसानले त्यो पैसा पाउने भए त ठिकै हुन्थ्यो नि हुन्थ्यो।
अनि मलाई जहिले मैले अब धेरै वर्षौँ भइसक्यो, म बिहान बिहान ट्याक्क कागती पानी नखाइकन चाहिँ मेरो दिनको सुरुवात हुँदैन। कागती अब 60 रुपियाँ पाउमा किनिरहेको कागती 110 भन्दा मरिगए एक थोपा पनि छोडेन, यो कुरो के हो?
अब कागती खेती गर्ने सबभन्दा राम्रो।
अनि भनेपछि अहिले चाहिँ अब हामी हामी पुराना हामी जुन नेपाली काङ्ग्रेस एमालेका हामी थियौँ नि, उहाँहरूले चाहिँ अहिले यही केरा यो सरकारले 350 पुर्याएछ देख्यौ भनेर बस्ने कि खास के रहेछ त यो कुरो भन्ने पत्ता लगाउने त के हो त कुरो?
यो कुरो मैले पत्ता लगाइसकेँ, कुरो चाहिँ मैले पत्ता लगाइसकेँ।
अनि अब
यो सबै कमाल चुपचाप घन्टी छापको हो, होइन?
उम्, उम्।
अब के गर्ने?
सबै घन्टीहरूले खाएछन् क्या हो केरा? धेरै खाएर डिमान्ड
यस्तो हो, एमाले
यो मैले
बढाइदियो
काङ्ग्रेसको भए त अहिले त घन्टीको भर 350 होला होइन?
सबै यो सबै कुरा बुझेँ होइन। यो सबै
एमाले काङ्ग्रेसको भएका 650 हुन्थ्यो।
एक्लै एक्लै नबोलौँ न सरहरू तपाईँहरू।
अनि अनि सेयर सेयर बेचेर गएर गाउँको रोपनी रोपनी जग्गामा केरा रोप्यो भइहाल्यो नि।
अनि त्यति बेला त इन्डियाबाट पुरै सप्लाई आएर अनि त्यहाँबाट 50 रुपियाँ हुन्थ्यो नि।
होइन, मेरो चाहना चाहिँ के हो भने सरकारले एउटा के गरोस् भने 6 महिना एक वर्षको टाइम दिनु पर्यो, सूचना निकाल्नु पर्यो, भन्नु पर्यो जनतालाई, हामी एक वर्षपछि नेपालमा उत्पादन हुने सबै कुरा ब्यान्ड गर्दैछौँ, तिमीहरू तयारी गर है भनेर पो रोक लाउनु पर्यो त। अनि 100 रुपियाँको भन्दा माथि पनि रोक लगाएको छ भनेको छ, मान्छे कुट्या छ, लछार्या छ। अब तालना तुलमा केरा त्यति फल्या छ कि छैन, नेपालमा केरा खेती कति छ, किसानको उत्पादन के छ, केही मतलब छैन, केरा ल्याउन रोक। यस्तो हावादारी निर्णयले पनि हुन्छ भने जनताले चाहिँ के खान्छन् त?
नेपाली भेडाहरू।
आफ्नो आफ्नै घरमा चाहिँ केरा खेती गर्ने, आफ्नै घरको खाने।
नवराजी, यहाँ सुन्नुहोस्, जबसम्म यो अवस्था आउँदैन तबसम्म केरा रोप्न कोही पनि जाँदैन। तपाईँको बाजुबारीमा तपाईँले रोप्नु भएको छैन।
होइन, म त म त विदेशबाट म मेरो म त विदेशबाट ल्याउने चिजलाई त बहिष्कार गर्नुपर्छ भन्नेमा म हो, रोक्नुपर्छ भन्नेमा म समर्थक एकदम। तर नेपालमा उत्पादन हुने भन्दा बाँकी कुरा चाहिँ हामी चटक्कै रोक्छौँ है, जे नेपालमा उत्पादन हुँदैन त्यो मात्रै ल्याउँछौँ भनेर सूचना गर्नु पर्यो। जनतालाई अलिकति कृषिमा आकर्षित बनाउनु पर्यो, त्यो कृषि औजारहरूको लागि लगानी गर्नु पर्यो। अनि हावा तालमा एउटा कोठामा बसेर निर्णय गरेर अनि सबै कुरा सल्टिन्छ त?
अहिले केरा रोकै ल्याउन बन्द गरिदिएको हो।
पुरै रोग ल्याउन बन्द गर्दा त हो त। भेट्यो भने पनि उहाँ दुई तिन ट्रक ठुल्ठुला ट्रकै गाडिदिइसकेको छ क्या, ट्रकै समातेर।
ए अस्ति माटोमा कुटिरहेको थियो प्रहरीले त्यो कुरेको थियो।
अब महँगो भयो भने चाहिँ दुई चार दिन नखाइदिउँ न हामी पनि, के भयो र?
ए केरा काण्ड ठुलै रहेछ नि त भने के हो
खानै पर्छ भन्ने के छ र?
नेपालका केराले चाहिँ भाउ पाउन्नन् के अरे, इन्डियाका बिचौलियाकाले ल्याएकाले अनि
यो हिजो आजको यो केरा काण्ड भन्दै भनिरहेको थियो। ल ल ल, ठिक छ ठिक छ ल।
अब यो अत्यावश्यक कुरा भएन, दुई चार दिन दुई चार महिना
अरूको रोजगार जाने।
यस्तो हो क्या, ल ठिक छ, ल इन्डियाकाले गरे अथवा के अरे, ल मानौँ ल बिचौलियाले खेल हेरे, ल सरकार त पावरफुल छ नि त।
नखाइदिने, सरकारलाई पनि नखाएर सहयोग गरौँ न।
सरकारका जनप्रतिनिधि त 744वटै वडामा छन् नि त। वडा वाइज सरकारले निर्देशन दिनु पर्यो नि त, कहाँ कसले लुकाइरहेछ, कसले गलत खेलिरहेछ।
केरा रोप भनेर होइन, खाली जग्गामा केरा रोप, अलि डाँडो पाखा छ भने केरा रोपिहाल।
यो एउटा केरा केरा चाहिँ अहिले एउटा उदाहरण मात्रै हो है। यो अहिले केराको चाहिँ एउटा उदाहरण मात्रै हो।
उम्।
यस्तै तालले निर्णय गर्दै गऱ्यो भने त भोलि अरू चिजहरूमा नि त यही कुरा अप्लाई हुन सक्ला नि त। आजको दिनमा नेपालमा गोलभेडा फल्छ, नबिकेर रोडमा खन्याएको हामीले देखिरहेछौँ, तर बाहिरबाट गोलभेडा त इजिली आइरहेछ फेरि आजको दिनमा पनि। यो कुराहरू चाहिँ।
गोलबाडा चाहिँ रोकिदियो भने चाहिँ बरु फलाउँथे कि।
आफ्नो देशमा उत्पादन भएको चाहिँ सबभन्दा पहिला त्यही युज गर्ने हो क्या। नहुने रहेछ, बाध्यता पऱ्यो भने ल्याउने।
केरा कसले लुकायो?
खै दाइ, मेरो त छैन हो यहाँ कोठामा केरा, दोकानबाट ल्याउनु पर्छ।
साथीहरू, कित्ता घट्दैन, कित्ता जोगाउनुहोस्।
होइन, संसदमा कुरो उठाउनु चाहिँ कोहरे
केराको त दिन आयो, अब स्टकको दिन नआउला
किता त
आशिका कहाँ गयो?
भन्न सकिन्न है।
घटेकै छैन 4 वर्षबाट अब।
अँ, केराको त दिन आयो, हाम्रो सेयरको दिन त आइहाल्छ नि, किन आत्तिनु?
यो सोसाइटी चाहिँ केरा स्टक गरेको भने राम्रै कमाइने रहेछ यार यो सेयर मार्केटमा मान्छेले।
आत्तिनु हुन्न। कुनै दिन आइपिओ बन्द गरिदियो भनिदियो भने भन्सारबाट चाहिँ केरा नछिर्या जसरी आइपिओ एक वर्ष दुई वर्षलाई रोकिदिने भनेर आइदियो भने त सेयरको मूल्य कहाँ पुग्ला? हेर्नुहोस्, सप्लाई रोक्नु पर्यो, मालको दाम बढाउने हो भने सप्लाई रोक्नु पर्यो। हेर्नुहोस्। कुरो।
होइन, यो केरा कसले लुकायो भन्नेलाई जवाफ देऊ न हो कसैले, म सुनेर बस्छु।
मेरो डिपीमा छ हेर्नु ठुलो।
ए लक्ष्मी दाई।
केरै हेर्ने भए त्यहाँ मेरो डिपीमा हेर्नु नि।
ल अब ठिक छ।
मेघजीको डिपीमा नि खत्रै छ हौ।
अब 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 के हो अब के?
किनेर खाने गरा भण्डारी। सधैँ चोरेर खान्थ्यो क्या भण्डारीले।
अनि के हो अनि मार्केट त अनि एकै ठाउँबाट बसेर फेरि आज त ओह्रालो लाग्यो त। मुटु सबैको चिसो चिसो भएको छ कि क्या हो? छामु न आफ्नो मुटु।
अब 1800 ल्याउनु पर्छ।
अनि सजिलो उपाय मैले बताइदिएको छु त। अब यो बढेकाहरू मजाले बढेर माथि इन्डेक्स जाओस् भनेर हुत्याउन खोज्दा नि भएन। अब मैले भने जस्तो गर्ने। अब
के होल्ड is gold? कि त घट्दैन।
चित्त घट्दैन, अहिलेसम्म घटेकै छैन।
मैले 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 दिउँसै सुझाव दिइसकेको छु त। अब अब यी अहिले नयाँ भएका आइपिओलाई चाहिँ हुरुरु बढाएर 15 3 दिनमा 15, 30, 45% खाएर चाहिँ अब कति न माथि जान्छ भन्ने आशले यो कसले अब अहिले अब यो सर्किटको नियमै चेन्ज गरिदिए।
म दिउँसो थिइनँ क्या आज।
त्यो गर्दा पनि नेप्सेले त अब उत्तानो पारिदियो। अब अर्को नियम ल्याउने, कस्तो नियम ल्याउने भने जुन स्टक रातो हुन्छ त्यसको तल्लो अर्डर हाल्नै नपाउने, घट्न चाहिँ पाउँदै नपाउने, जुन हरियो हुन्छ त्यो मात्रै बढ्ने। अब त्यस्तो नियम नल्याएसम्म कोही खुसी होला नि जस्तो लागेन मलाई। जुन स्टकको प्राइस रातो हुन्छ त्यसको कारोबार ठप्प, माथि कारोबार हालो त किन्न पायो, बेच्न पायो, नभए रातोमा आएपछि बन्द हुने नियम नलाएसम्म अब यी कोही खुसी पनि हुँदैनन्।
यो कुरापाती कुरापाती आइडियाहरू लिएर नाम न यार।
कुरो त्यस्तो।
ए नगर सर, जुन कम्पनी रातो हुन्छ अर्डर हाल्नै नमिल्ने क्या, होइन?
लोमा हाल्न नमिल्ने, हाईमा हाल्न मिलो, लोमा चाहिँ हाल्नै नमिल्ने क्या। अब त्यो त्यो ल्याउनु पर्यो।
ए टिएमएसए अब वाइकोबाट आफै चलाए भइहाल्यो।
अनि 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 राष्ट्र ब्याङ्कले एउटा घोषणा गरिदिनु पर्यो। राष्ट्र ब्याङ्कले के घोषणा गर्नु पर्यो भने ऋण जति जुन ब्याङ्कबाट लान्छौ लैजाऊ, घाटा लागेको राष्ट्र ब्याङ्कले बिहोर्छ, फाइदा भएको तिमीहरू खाऊ भन्यो भने फेकेहरू खुसी भएर बुरुक बुरुक उफ्रिएर ओहो दीपावली गर्छन् दिनदिनै।
के के बोल्न थाल्यो यार। गोल्डी बोलाइदिउँ क्या नवराज दाइलाई पनि।
हामीले त हामीले त हामीले त ऋण लिन्न के अरे, अब ऋण लिने गर्लान्।
गोल्डीले मात्र चलाउने भयो।
ए नगर सर, त्यस्तो भयो भने पनि फेरि अर्को चाहिँ नि के अरे प्रतिस्पर्धा चल्छ, फलानलाई चाहिँ नयाँ नोट दियो, मलाई चाहिँ पुरानो नोट दियो भन्न थाल्छन्। के गर्ने? कसै गर्दा नि सुख हुँदैन फेरि।
कमेन्टमा मुख छाडिसके तपाईँहरू, अब सुनेरै बस्नुहोस् अब।
को हो फेरि? नलेख्नु है जे पायो त्यही।
दनादन दिइरहेछन् अब। पहिला होल्ड is gold भन्यौ दाइ, अब के के भन्दैछौ तिमीले पनि अर्निङ अर्यौ भरे।
को फेरि केर आयो भन्दै डिपी बोकेर आउने फेरि। कति गर्यो कमेन्ट फेरि को यो ओल्ड is gold भन्दै भन्यो। अब घटना पनि भन दाइ तिमी।
होइनन्, एउटा केराको दाम बढ्यो भनेर अनि बालेन सरसित जोड्ने कस्तो केरा दिमाग यार यिनको।
अनि अनि बालेन सरकार नआउने बेलासम्म के भए बढाएको थियो केराको दाम? अचम्मै तिमी दाइ तिमी के हो र तपाईँ?
अनि पेट्रोलको दाम पनि त अनि बढेको थियो त यार, के अरे बढे घटेको थियो भने।
बालेनले बालेनकै सरकार आएपछि बढाइ हो त यसरी हुर्हुरी।
अब अब कुरा गरेर अनि जोड्ने होइन क्या यस्तो यस्तो यार। खै केरा उत्पादन कम भयो होला अनि केही भयो होला अनि त्यो ल्याएर बालन सरकारसित घन्टी छाप अनि चुपचाप घन्टी छाप भन्ने जोड्ने होइन नि।
कमेन्ट त खत्रै आयो त, यसो पढौँ न यार।
केही ढुवानी महँगो, केही स्टोरेज समस्या जस्तो लाग्छ कि यहाँ खाडीतिर पनि मङ्गिएको छ कि।
ल है, कमेन्ट पढौँ है। के आयो टु नवराज
हो हो।
यता खाडीतिर पनि मङ्गिया छ हो।
नेप्से।
आज केही दिन पहिला
अनि केरासित अनि यो
त्यही त, त्यही त।
लगभग
बालन सरकार जोड्ने होइन के अरे।
सुन्नु न सुन्नु, कमेन्ट पनि पढौँ न, कस्तो राम्रो राम्रो कमेन्ट आयो यार।
70% 80% मङ्गिया छ यहाँ पनि मेरो हिसाबमा हेर्दाखेरि।
रोक्नु है, कहाँबाट पढौँ, कहाँबाट सुरु गरौँ? भोलेनाथबाट सुरु गरौँ है त। कित्ता घट्दैन, प्राइस चाहिँ हाफ पनि हुन सक्छ है अरे। के आयो रियाक्ट आचार्य। त्यसपछि आयो पहिला होली गोल्ड भन्यो, अब घट्न नपाउने भन दाइ धीमा। अनि त्यसपछि 3200मा 10 कित्ताले थाप्ने भन्ने नि यिनै हुन्, हामीलाई टोपी लगाउने अरे। अनि सरकारले the Nepal Banana Producer Federation has urged the government not to reopen banana imports, arguing that promoting domestic production could enable the country to achieve full self-sufficiency within one to two year.
बत्तिसमा दस किनेर खान्छ भने। अहिले आफूलाई फोन हानेर त्यहाँ phone आएको छ भन्ने पारेँ तपाईँले।
The federation highlighted अरे। काङ्ग्रेस एमालेका केराहरूलाई सोत्तर हानौँ है अरे। यो फेसबुकको पढ्न मिल्न। ध्रुव गगनलाई बाख्राले, रविलाई सहकारी, नवराजलाई कित्ताले छोड्दैन। A wide price gap with farmers selling bananas at Rs 50 to 85 per dozen while consumers pay up to Rs 400। तेल र केराको गजबको सम्बन्ध रहेछ। यता कतारमा पनि केराको प्राइस बढेको छ। टक्लुको टाउकोमा अब केरा खेती गर्ने अरे। यो चाहिँ अलि बढी भयो क्या यार। नरोज दाईको कपाल छैन त के गर्नु? सुदनले राजीनामा दिन नपर्ने, रविको रिट खारेज, आजै राति पुराना भिभिआइपी समात्ने गृह कार्य। ल सकियो अहिले यति नै। ए नराज दाई फोनमा रहेछ, सुन्दै सुन्दैनन्।
अनि केही हदसम्म तेलको क्राइसिसले गर्दाखेरि ढुवानी महँगो भएर नि होला कि यता अरबतिर महँगो छ कि अहिले एक महिनादेखि मात्र।
होइन, ढुवानी महँगो भएर नि अलिकति बढ्नु पर्ने हो त्यो त। अचारले व्यापारीहरूले हो जस्तो लाग्छ है। त्यति साह्रै त बढ्दैन नि त। 150को 400 त अलि बढी नै होइन र? महँगी त धेरै जसो सबै ठाउँमा भएको ढुवानीले गर्दा।
प्रायः औषधि उपचार मल खाददेखि ल्याएर सबै चिजको ढुवानी महँगिएको छ नि त यो बेलामा। त्यति गाडीको ढुवानी मात्र होइन नि त।
महँगी त बढेछ, जहाँसुकै बढेछ, स्वदेश विदेश।
त्यो गाडीको ढुवानी मात्र हुँदैन कि त्यसमा फर्टिलाइजर कति हाल्छन्, त्यसपछि त्यसको अब त्यो बेर्नाहरू बिउहरू यिनी सबै बचाउन गाह्रो परेको छ अहिले।
किसानले त्यो मूल्य पाउन्न के पाण्डेजी, किसानले पाउँदैन। किसानले पाए त ठिकै थियो नि
त्यो त जहाँ हिजो
केराको दाम अलिक
त।
यिनले 50 रुपियाँ दर्जन किन्थ्यो होला, अहिले 100 रुपियाँ दर्जन किन्नु परेको छ उनलाई किसानबाटै महँगै पर्दाखेरि हो।
धेरै नै भयो क्या हो।
त्यसरी नै हुनसक्छ केही हदसम्म।
50 रुपियाँ दर्जन 30-40 रुपियाँ भन्दा हाल्दैनन् हौ। कतिचोटि किसानका चाहिँ खरिदै नभएर त्यो फाल्नुपर्ने अवस्था आउँछ।
अब 8देखि 10% त कालीमाटीमा खान पाउने भनेर तिनी व्यापारीहरूलाई चाहिँ मतलब अनुमति दिएको हुन्छ अरे सरकारले हरेक चिजमा।
त्यो दस पर्सेन्ट त दस ठिकै हो तिनीहरूलाई त। त्योभन्दा नि बिचमा ल्याउने हुन्छ नि तिनीहरूले चाहिँ 40-50 नै खाइदिन्छन् कि। किसानबाट एक्चुअल पाउने र हामीले पाउनेमा तिन गुणाको फरक हुन्छ जस्तो पऱ्यो भने अझै बढी होला।
यो त निकायहरूले हेर्नु पर्यो नि त। हामी सर्वसाधारणले कन्ट्रोल गर्न सक्दैनौँ।
त्यही त्यही त।
सरकारले के हेरेर बसेछ?
सरकारले नि हेर्दै होला नि, भन्दा भन्दै त कहाँ होला र, पहिलेबाटको जालो हो। एकैचोटिमा त कहाँ तोडिएला र। ज्वाला दाइले लेख्नुभयो अहिले अफ सिजन पनि हो अरे, त्यो भएर नै होला। नत्र कैलालीतिर त धेरै केरा खेती भएको मान्छे 300-400 बिघामा।
त्यो केराको दाम चाहिँ 350 कहाँ पुगेको रहेछ हौ? 400।
खै यो काठमाडौँमा होला नि, काठमाडौँ पोखरामा।
ए।
गाउँमा त प्रायः जसोको अब घरै पछि हुन्छ।
होइन, कोही कोही ठाउँमा देखिन्छ के जस्तो हाम्रो छिमेकी देशहरूमा यति सस्तो तेल छ, नेपालमा कसरी महँगी हो? नेपालमा त्यो क्रुड ओइल त्यो कच्चा तेल छान्ने मसिनै रहन्छ अहिलेसम्म। भारतको निर्भर पर्नुपर्ने हुन्छ, उसले छानेर पठाउँदाखेरि हाम्रोमा महँगो पर्दो रहेछ।
अनि कहाँबाट हुन्छ त नेपालले त्यसले फाइदै गर्दैन त, इन्डियाबाट रिफाइन भएर आउने हो।
हो, त्यही भएर त्यो चार्ज तिर्दाखेरि नेपालमा महँगो पर्न जाने हो पहिलेदेखि चाहिँ, फेरि अहिले होइन, पहिले।
नेपालले एउटा त्यो चाहिँ क्रुड ओइल ल्याउने पाइन्छ जहाजको एक ट्याङ्कर ल्यायो भने त त्यतिले मात्रै भएन।
त्यसको लागि ठुलो मसिन चाहिँदो रहेछ।
रिफाइनरी चलाउन नि।
मैले कतापट्टि भेटाएको थिएँ, त्यो चार पाँच थरी तेल निकाल्छ अरे कि जहाजदेखि ल्याएर यो गाडीको मसिन के अरे तिनी इन्जिनको मसिनसम्म।
ओ ज्वाला दाईको चाहिँ उहाँ बर्दियातिर चाहिँ 70 80 40-50 रुपियाँ पाइन्थ्यो अरे दर्जनको, अहिले 70-80 अरे।
त्यो पश्चिमतिर त्यो नवलपरासीतिर कता कता त नि 25 रुपियाँ दर्जन केराको दाम पाएन भने किसानले आन्दोलन गरिदियो। 350 पो भएछ है।
यहाँ एउटा केरा खाए अगाउने केरा हुन्छन् घरका।
नराज दाइले यसो डिसानेको भागिहाल्यो बुढो त।
फोन आएको थियो, काम परेर होला, नत्र उनी पनि कहाँ मुख छोड्न पनि पछि अट्दिनन् त पर्ने नि त।
खोइ त म एकछिन हिँडेको थिएँ, लक्ष्मी दाई पनि हिँडिसक्नु भएछ। यहाँ कोही गफ गफ गर्ने मान्छे पनि सकिनु भएछ। अब यसरी कसरी हुन्छ क्या सन्दीपजी? खोइ अब के कुरा गर्ने त अब? यसरी कसरी हुन्छ?
के भयो आचार्य सर?
बोल्ने मान्छे कोही भएन।
घटना?
म त डर लाग्छ यार जनआर्जनजी तपाईँसँग त बोल्न पनि खोइ किन किन आत्तिन्छु, डराउँछु।
किन डराउनु पर्यो? किन डराउनु पर्यो?
अस्ति अर्को रुममा गएको थिएँ, ए यसलाई ठोक यसलाई ठोक आयो, त्यो अर्को रुम आयो भन्छ, यता आउँछु मोड दिइहाल्छन्
म त एकदम अगाडि डाइरेक्ट कुरा गर्ने मान्छे। होइन होइन, उता उता रुमका मोडहरू आए भनेको हो क्या। उता रुमका मोडहरूमा आचार्यजी पर्नुहुन्छ।
है। यिनीहरूले यिनीहरूले त हामीलाई त टिक्नै दिँदैनन्, यिनीहरूले टिक्नै दिँदैनन् भन्नुभयो तपाईँको साथीले। हो, यिनीहरूलाई मुखै छाडिदिनुपर्छ, मुख छाड्न सक्छस् भने बस, होइन भने नबस भने जस्तो गर्नुभयो। डर लाग्न थाल्यो यार तपाईँहरूसँग त।
किन डराउनु पर्यो? किन डराउनु?
यो खासमा मुख छाड्ने मुख छाड्ने भन्छन्, अनि मान्छेले बोले पनि त्यसको मुख त त्यहीँ रहन्छ त, मुख चाहिँ कसरी छोड्ने भयो त्यो चाहिँ
के हो त?
खोइ के छाड्यो होला थाहा छैन मलाई पनि।
मैले कुरै बुझिनँ।
हेर्नु त कुरो चाहिँ त्यो कुरो चाहिँ त्यस्तै हो। हेर्नुहोस्।
के अरे, खै हाम्रो को बोलेको हाम्रो के अरे हाम्रो नवराज सर होइन? त्यो चाहिँ त्यो न के अरे हाम्रो जापानवाला केटीसित बोल्नुहुन्थ्यो नि हजुर, हो त्यसलाई मुख छोड्ने भन्छन्।
हो।
त्यतिखेर बोल्नुहुन्थ्यो नि, हो त्यसलाई सबिना है के हो के थिइन् नि, हो त्यही हो मुख छोड्ने भने।
तर नभए दाइ, बालेन दाइ भन्नेले त तपाईँसँग जहिले नि खोजेको है। लु के हो तपाईँहरूको कि केही मनमा मनमुटाव छ भने, मनमुटाव छ भने कुरो मिलाइहाल्नुपर्छ।
म कसरी न्यु भन्दा जे हो त्यही फ्याक्ट कुरा गर्ने। म के न्यु खोज्नु पर्यो? म फ्याक्ट
दिनै पछिको यो घोचाइ राम्रो हुँदैन।
के मिलाउने, के मिलाउने?
यस्तो यस्तो हो क्या, मैले एउटा कुरा के सिकेको छु भने मैले एउटा कुरा के सिकेको छु
आजकल त्यस्तो गर्नु भएको छैन नि, पुराना पुरानो चिजलाई लिनु भएन के बालेनजी। तपाईँ के हाम्रो विष्णुजी।
उम्, उम्,
भने सबैभन्दा ठुलो सजाय भनेको इग्नोर हो क्या। जब इग्नोर गर्दा गर्दै पनि कोही पछि लाग्छ भने अब त्यसमा मैले नो कमेन्ट।
ओके। ल बालेन दाई, तपाईँलाई इग्नोर गरिराख्नु भएको छ, बुझिदिनु, कन्टिन्युस नघोच्नु भन्ने कुरा चाहिँ
सुदन गुरुङलाई पनि माफ गर्नुपर्ने, सुदन गुरुङलाई माफ गर्नुपर्ने हो अहिले। इग्नोर गर्ने अरे, के इग्नोर गर्ने?
बुझ्नुभयो।
त्यो गल्ती गरेको त सजाय भोग्नुपर्छ। कहाँ इग्नोर गर्ने हो? कहाँ सुदन गुरुङले गल्ती गर्यो भने त्यो गल्ती गल्ती हो, कहाँ इग्नोर हुन्छ यार? त्यस्तो इग्नोर हुन्छ?
होइन, सौहार्दपूर्णमा बात गफ गरौँ न, किन एकअर्कामा खालि न्यु खोजाखोज गर्नु क्या जहिले पनि, केही हुँदैन क्या। तपाईँलाई रिमुभ गरेर तपाईँसँग झगडा गरेर के हुन्छ यार? हामी यहाँ एक दुई सयजना गफ गफ गर्छौँ, बरु सिधै भन्नु क्या, के चित्त बुझेको छैन गफ गर्ने यहाँ बरु होइन तर चाहिँ।
दाइले कुरा गर्नुभयो, दाइले कुरा गर्नुभयो कि अनि मैले मजाले कुरा गरिरहेको छु। उहाँले अहिले आफ्नो पुरानोलाई ढाकछोप गर्नलाई इग्नोर गर्ने भन्नु मिल्दैन क्या अहिले आएर। अब हो मैले त्यति बेला गल्ती गरेको थिएँ भनेर स्वीकार्न पर्यो नि त। अनि इग्नोर गर्ने हो, पुरानो कुरा इग्नोर गर्ने भन्न भएन नि त यार। गल्ती त गल्ती हो त।
तपाईँले सानो बिचमा के गर्नुहुन्थ्यो हो, आज त्यो गर्नुहुन्न नि त। पहिला कुरो लिएर भएन नि, आज त गर्नु भएन नि त बालेनजी। बुझ्नु भएन?
खेदा फेरि किसन गुरुङलाई किन खेद्या फेरि? उहाँले त के अरे ऊ मन्त्री के अरे गृहमन्त्री नहुँदै गरे कारोबार हो, किन खेद्या? छोडिदियो नि त उसलाई नि, किन खेद्या?
होइन, अब मान्छे मार्यो भने जस्तै अपराधै गरेर रहेछ भने त समात्नु पर्यो नि त। आवेशमा आएर बोल्ने र गर्नेमा फरक पर्यो नि बालेनजी। बुझ्नु भएन? र कसले समातेको छ भन्ने कुरो हो, प्रश्न मात्र गरे हो।
ए आयुषजी नचाट्नु कि मलाई तपाईँले नचाट्नु भयो। ल के ल यार, तपाईँले जे जे गर्नु गर्नुहोस् यार, मलाई के छ।
Okay, okay. होइन, केरामा त जायज हो, मूल्य। अरू त्यो डिजेलहरूमा चाहिँ अलि अचाकिले नै बढायो, केरामा चाहिँ ठिक हो। हेर्नुहोस् च्याटको कुरा। पनामा डिजिज रोगको कारण।
जनार्दनजी, अब पेट्रोल डिजेल नि यो घन्टी सरकार आएर खतम बनायो नि।
होइन, त्यो त हो। अरू त्यो केरा सेरामा त त्यो त अब डिजिजको कुरा, रोगको कुरा भयो। अब डिजेल चाहिँ हो 100 रुपियाँ फरक पर्नु भने चान्चुने कुरा होइन। 10 रुपियाँ फरक पर्नु, 15 रुपियाँ फरक पर्नु, 20 रुपियाँ फरक पर्नु, 30 रुपियाँ फरक पर्नु, 50 रुपियाँ फरक पर्नु पनि ठिक ल हो भन्न नि मान्न सकिन्थ्यो। सय सय रुपियाँ फरक हुँदा त अनि मान्छे यार कि त त्यो बेहोसीकै औषधि खानु पर्यो, झोला कि त ठुलै झोला बोक्नु पर्यो। हेर्नुहोस्, सय सय रुपियाँको अन्तर पर्नु भने चान्चुने कुरो होइन नि त हजुर, बोरा वारी र पारी।
इन्डिया र नेपालमा 100 रुपियाँको फरक हो जनार्दनजी।
तपाईँको रेट हेर्नु त गोरखपुरमा आज कति छ ल, डिजेलको रेट हेर्नु त जानु ल, नेटमा हेर्नु जहाँ हेर्नु, झोला बोक्नु पनि लिमिट हुन्छ कि।
अनि उद्योग मन्त्रीले त उद्योग मन्त्रीले त इन्डियाको रेट त्यो कच्चा पदार्थ सहितको रेट हो, हाम्रो फाइन तेल भन्यो नि त।
केरामा चाहिँ हो। कहाँ कच्चा पदार्थ हुनु गएर पेट्रोल पम्पमा पाइन्छ त्यति रेटमा। पेट्रोल पम्पमा पाउने रेट गएर हेर्नु, फोटो हेर्नु, भिडियो हेर्नु, लाइभ भिडियोहरू पनि पाइन्छ, जे गरेर पनि निकाल्नु कि लगभग 95 रुपियाँभन्दा बढी फरक छ।
त्यही त। उद्योग मन्त्रीले दिएको लजिक चाहिँ त्यो रहेछ क्या। आपूर्ति मन्त्रीको लजिक चाहिँ त्यहाँ कच्चा तेल ल्याउँछ, हाम्रो फाइन ट्युनिङ तेल हो भनेर दिएछन् गफ। अनि
सय सय रुपियाँ फरक पर्ने भनेर आजसम्म इतिहासमा मलाई थाहा छैन ल। म इन्डिया नेपाल कति मान्छे हिँड्ने हिँड्ने मान्छे होइन, त्यो सय सय रुपियाँ फरक पर्नु भने चान्चुन कुरा हो र।
इन्डियामा कसरी छ सर यो नेपालको सिमाना छेउमा?
त्यही 78, 78 79मा भर्न पाउनुहुन्छ तपाईँ त्यो भारूमा। अब कन्भर्ट गर्नु न डिजेलको रेट।
जस्तो मानौँ म यता विराटनगरतिर छु भने जोगबुनीतिर जाँदाखेरि लगभग 80मा भरेको।
त्यहाँको थाहा भएन मलाई, किन म नर्मली हिँड्ने चाहिँ तपाईँको भैरवाको रुटमा हिँड्छु होइन, भैरवाबाट नतोर्ना रेट हेर्नु, नभए गोरखपुरको रेट हेर्नु।
त्यही हो त्यो।
त्यो रेटमा तपाईँको लगभग 100 रुपियाँको अन्तर छ कि वारी र पारी।
जोगमुनीमा पनि त्यही हो, सुर्कोटीमा पनि त्यही हो।
होइन, मैले हिजो भर्खर हालेँ होइन यहाँ मैले चाहिँ मलाई
हाल्नु न नेटमा, किन त्यो रुँदा कसैले रुँदाउँछ र?
ठ्याक्कै 100 रुपियाँको फरक रहेछ ब्रदर।
मैले अहिले गुगलमा चेक
217
जनार्दन ब्रो, 97 रुपियाँ फरक रहेछ है।
गरेको 95देखि ल्याएर 103 भारु रहेछ है इन्डियामा।
चुपचाप।
त्यो ठाउँ जिल्लाको अनुसार, प्रदेश अनुसार।
त्यो तपाईँको 101 100 रुपियाँ रहेछ भने पनि त्यो मुम्बईतिर होला, दिल्लीमा तपाईँको 90 काटेको छैन
होइन, 100 रुपियाँको फरक रहेछ। अब यो चुपचाप इफेक्ट हो क्या, केही
उसले
होइन।
पनि होइन, बोल्नुहुन्न अहिले।
95देखि 103 आइस भनेर देखायो त्यो ठाउँ अनुसार।
होइन, तपाईँ निकाल्नु न त्यहाँको रेटै गएर निकाल्नु के त्यहाँको कुनै जति पनि साइट छ पेट्रोल रेट र डिजल रेट चेन्ज गर्न, रेन्टको कुरा नगर्नु, एक्ज्याक्ट रेटै थाहा हुन्छ।
मैले हिजो
यति रुपियाँमा ठ्याक्क पेट्रोलमा त्यहाँ पेट्रोल पम्पमा भर्न पाइन्छ भनेर एक्ज्याक्टली थाहा हुन्छ। दायाँ बायाँको कुरै भएन, हाराहारीको कुरै भएन।
मैले हिजो इटरीमा हाल्दा 217मा हालेँ। काठमाडौँमा के छ आजको रेट?
काठमाडौँमा
आजको रेट के छ?
काठमाडौँको रेट 237, 237 36 होला, 236 होला।
लगभग 20 रुपियाँको फरक रहेछ, 20 रुपियाँको फरक रहेछ यता।
कति छ?
होइन, 2 रुपियाँ जति फरक पर्छ नेपालमा सबै ठाउँमा।
कहाँ 200 रुपियाँ हुन्छ निकाल्नु।
नेपाल 2 रुपियाँ जति फरक छ क्यार होइन नेपालमा, एउटा डिपोबाट अर्को डिपोमा।
त्यही 236 हो क्यारे नेपाली रेट अहिले।
के हो?
अहिले पेट्रोल पम्पमा हाल्ने रेट हेर्नु न, ठ्याक्कै फरक छ कि 90भन्दा बढी नै रुपियाँ फरक छ बोर्डर वारी र पारी। अब यसमा मूल्यको कुरा हो, यसमा कुनै कसैको झोला बोक्ने र नबोक्नेको कुरा चाहिँ होइन। तर केरामा चाहिँ जायज हो, किनभने रोगको कुरा हो नि त, केरा त रोकेकै हो नि त, बन्दै गरे हो नि त।
त्योभन्दा पनि त्यसमा समय समयमा मल, औषधि उपचार यिनी सबै लाग्छ।
केरा चाहिँ बढाएर बढाइदियो।
त्यो ढुवानीले गर्दा नि महँगेको छ कि अहिले अरू देशबाट आउने।
ढुवानी अनि पहिला हिजो पनि दुवानी हुन्थ्यो, अस्ति पनि हुन्थ्यो, सधैँ हुन्थ्यो, भर्खर दुवानी हुन थाल्यो हो र? कस्तो कुरा गर्नु यार, भर्खर दुवानी हुन थाल्यो हो र? हिजो भर्खर आज भर्खर नयाँ दुवानी कर लगायो हो र?
त्यो त है सर, यो चाहिँ सरकारले केरामा बढाएर अनि यो पेट्रोलमा त्यो कटौती के अरे पेट्रोलको आफू कम गर्न खोजेको होइन।
पेट्रोल भन्दा डिजेल महँगो कसरी भयो पहिलो प्रश्न। त्यो कसरी बढी भयो पेट्रोल भन्दा डिजेल?
केरामा बढाएर अनि
अन्तर्राष्ट्रिय मूल्य हेरौँ न हो,
जनभनाले सप्लाई गर्ने चिज।
गर्न खोजेको हो क्या।
अन्तर्राष्ट्रिय मूल्य।
तपाईँको त्यही हो धारणा त्यसो भने केरामा बढाएर आपूर्ति गर्न खोजेको।
अन्तर्राष्ट्रिय मूल्यको कुरो तपाईँ भने त संसारभरि लाग्छ नि अन्तर्राष्ट्रिय मूल्य, तपाईँलाई मात्र लाग्छ र?
त अन्ध्याबाट त्यो देशको इकोनोमी राम्रो छ भने त उसले सब्सिडी दिएर जति पनि बेच्न सक्छ नि आफ्नो जनतालाई सहुलियत दिएर।
ठिकै छ त, घाटामा बेचिरहेको छ सबैतिर,
बरु बरु यो अवस्थामा यहाँ नेपालमा पाइरहेछ त्यो चाहिँ यो अवस्थामा इन्डियाले चाहिँ कसरी दिइरहेछ भन्ने कुरो चाहिँ छ है फेरि यहाँ
हामी मात्र फाइदामा बेच्यौँ।
इन्डियाको इकोनोमी र नेपालको इकोनोमी हेर्नु न, कहाँ छ नेपालको इकोनोमी?
पाइरहेछ त्यो चाहिँ।
मेरो अल्पज्ञान पनि हुनसक्छ कि मैले केही समय अगाडि न्युज यसो सुनेको थिएँ। कहिलेकाहीँ इन्डियाको न्युजहरू पनि म यसो फलो गर्छु होइन। त्यो उखुको के इथानोल समथिङ के हाल्छ अरे, त्यसको ब्याकअप चाहिँ अलिक कम हुन्छ माइलेज भन्ने सुने, के सही हो सर त्यो?
दस दस 10% हाल्छ क्या अहिले।
नेपालमा पनि डिसिजन गरिसक्यो हो त तपाईँको, अझ 10% बढाउने इथेनोल हाल्ने भनेर भनिसकेको छ। त्यो त्यो इथेनोल सस्तो पर्छ, अब त्यसको माइलेज घट्छ, त्यो त त्यो भनिसकेको छ त नेपालको।
इन्डियाको भन्दा नेपालको तेल राम्रो है।
हो, त्यो त हो, त्यसमा त मैले कुरै भएन नि। अहिले पनि नेपालमा तर मन्त्री परिषदले निर्णय गरिसकेका हो कि त्यहाँ नेपालमा पनि अब 10% इथेनोल हाल्ने भन्ने कुरो गरिसक्यो।
गोवा प्र्याक्टिकलमा त आएन नि त।
पाँच पाँचचोटि बढाउनु भने पनि चान्चुन कुरा होइन। एक महिनामा चारचोटि, त्योभन्दा अगाडि एकचोटि गरेपछि पाँचचोटि पाँचचोटि भयो।
अन्तर्राष्ट्रिय मूल्य नै बढे त अनि के गर्नु? पहिला स्वचालित थियो, त्यही छोड्दै गयो हुन्थ्यो। क्यार ट्याक्स घटाउनु पर्थ्यो र।
महँगाइ बढ्नु त बहुत गाह्रो।
आम्दानी केही छैन सरकारको।
हेर्नुहोस्, महँगाइ यो देशमा धेरै महँगाइ बढ्यो हेर्नुहोस्।
सरकारको आम्दानी नै केही छैन त कहाँबाट दियोस्? ट्रम्पसँग झगडा गर्न जानुपर्छ है।
खोक्रो पारेर अनि सबै काङ्ग्रेस माओवादी एमाले खोक्रो पारेर
त्यसले युद्ध गरेर सबै चिज महँगो बनायो।
हेर्नुहोस्, हिजो अस्ति दुईटा देशलाई कम्पिटिसन गराएर सस्तोमा जनतालाई यहाँ पुर्याइरहेको थिए, कम्पिटिसनमा गराइरहेको थिए।
आएको सरकार एउटा बल्ल आएको त्यसमाथि अनि आएर अहिले आएर एकैचोटि खोजेर कहाँ हुन्छ यार?
गाह्रो छ नि।
अनि एक महिना भयो यार बल्ल। एकैचोटि अनि कहाँ हुन्छ?
भनेपछि राजसभा सरकार छ महिना पनि नटिक्ने भयो त सर? बल्ल एक महिना भयो होइन, एक महिनामा यस्तो महँगाइले महँगाइ बनायो। अब छ महिनामा नटिक्ने भयो त?
ए भगवान्, जुन सरकार आयो नि त्यही हुन्थ्यो हो।
के महँगाइ बनायो यार?
कस्तो राजसभा सरकार नेपालमा तेलको उत्पादन छ र यार?
पेट्रोल त यार उता इन्डियातिर लडाइँ भएको छ अरे, इरानतिर इरानको लडाइँ भइरहेछ अनि।
कस्तो हावा कुरा गर्छन् यार, दिमाग छैन कि के हो?
महँगाइ त यसो महँगाइ हेर्नु न, महँगाइ हजुर।
महँगाइ त बढ्ने नै हो नि, अब
अब कसरी बढ्ने
उल्काजी,
संसारभरि बढायो।
हो?
ए उल्काजी,
घट्दै जानु पर्ने हो महँगाइ त।
ए उल्काजी, काङ्ग्रेस एमालेको सरकार ल्याउनु पर्यो के घट्छ त्यसो भएपछि होइन त उल्काजी?
कुरा गर्छ अनि बेकार गर्छ।
होइन, त्यो पार्टी पनि पार्टी त म कुनै मनै पराउँदिनँ
अँ, काङ्ग्रेस एमाले घटाउनु रहेछ कि के हो कुरो?
लसुन बढ्यो, के बढ्यो अनि प्याज बढ्यो भन्ने हावा।
हेर्नुहोस् होइन। अब यस्तो होला, नयाँ जोगीले धेरै खरानी घस्छ गरे होइन, त्यही भए हो, अरू केही पनि भएन।
पहिले काङ्ग्रेस एमालेकै सरकार हुँदाखेरि स्वचालित प्रणाली लागू गरेको थियो।
नयाँ जोगीले धेरै खरानी घसेकै हो, यो चाहिँ बुझ्न सकिन्छ हेर्नु।
स्वचालित गरेको भए अझ कति मूल्य हुन्थ्यो।
होइन, एउटा एउटा कुरा चाहिँ के हो भने अन्य अन्य सरकारहरूले त अलिक गाह्रो भएको कुराहरू यताउति बोल्ने, गाह्रो भएको कुरा कहिलेकाहीँ स्टुडेन्टहरूलाई घटाइदिने के के ट्राई त गर्थ्यो नि त। त्यो पनि कहाँ हराएका, कसैलाई बोल्नै नदिने।
सरकारको आम्दानी नै छैन, पहिले खोक्रो पारेर छोड्यो नि त, अनि के गर्नु? गाह्रो छ हौ नेपालमा, जो गए पनि गाह्रो छ।
परेन। जनता बुझ्ने रहन् परेन। यो हावामा गरेर सरकार घाटामा गरेर परेन कि हामीलाई किन बढाउनु पर्यो र? कहाँ त आयो त्यहाँ हो, उहाँबाट ल्याउने हो। उहाँबाट इरान र अमेरिकाको लडाइँ भइरहेछ इराक अब अनि कहाँ त के हामीलाई के के हामी अबुझ छौँ र?
जनतालाई त सहुलियत पुर्याउनु पर्छ के हजुर, जनतालाई सहुलियतमा
ए अनि
हो, हामीलाई
पुर्याउनु
जनतालाई
गरेन ठाउँमा गरेछ त
पर्यो।
सबै फ्रीमा दिने अनि
के हो
यार, भत्ता दिएछ त।
आम्दानी केही छैन, अनि देश चाहिँ कसले
यो भनेको? सरकार के को लागि
भत्ता
बुझाउने हो?
दिइन्छ?
दिएछ त यार।
भत्ता, तलब, गाडी सुविधा, स्वास्थ्य के को लागि मन्त्री बनाइन्छ होइन?
तपाईँलाई भत्ता दिएछ त, भत्ता दिएछ, गरेन ठाउँमा त गरेछ त यार।
यो के को लागि सुविधा दिएको हामीले? तिनीहरूलाई किन हामीले भोट दिएको हो त? जनतालाई सहज होस्, सहुलियत होस् भनेर पो भोट दिन्छ जनताले।
भोट दियो भन्दैमा सित्तैमा तपाईँले सबै दिनुपर्ने?
अब
कस्तो हुन्न नि यार त्यस्तो।
देशको अवस्था हेर्नु न कस्तो छ।
हिजो अस्ति अस्सी नब्बे रुपियाँ किलो, अस्सी अस्सी नब्बे रुपियाँ किलो दर्जन एक किलो खाँदा केरा हुन्थ्यो।
कृषकहरूलाई भत्ता दिएछ।
अहिले चाहिँ हामीले 250देखि 300 हाल्नु परेको छ। अनि यो कति गुणा हो हजुर?
नखानु न त, सकिहाल्यो नि, नखानु न त।
तपाईँलाई केरै सस्तो दिनलाई सरकार राष्ट्रमा
किन नखाने सर?
के घर
खानु
भएको होइन
घरै
पर्यो नि,
क्या केरै सस्तो
उत्पादन गर्नु
खान किन छोड्ने?
दिन।
आफ्नो जग्गा जमिनमा।
जग्गा जमिन नहुनेले कहाँ के
दिमाग।
कोही कोहीजना बोल्नु, एक एकजना
गर्ने फेरि? जग्गा जमिन हुनेले त घरमा ला होला होइन, जग्गा त जमिन नभएकोले के गर्ने?
एकछिन तपाईँ पर्खनुहोस् त, पर्खनुहोस्, तपाईँ पर्खनुहोस् त, पर्खनुहोस् त, हेट तेरिका, तपाईँ पर्खनुहोस् न, पर्खनुहोस् न एकछिन।
खेती गर्ने जग्गा जमिन बाँझ खेतबारी जति छन्।
यहाँ नवराज दाई धेरै लामो समयपछि नवराज दाई आउनु भएको छ। नवराज दाईको इन्साइट सुनौ। बजारप्रतिको के हो तपाईँहरू यार, एकछिन पस्नु पख्नुहोस् न, के हो यार?
यस्तो रमाइलो कुरा भइरहेको बेलामा के को बजार चाहियो राजा तिमीलाई? यो रमाइलो सुन न यार पहिला।
ल, उल्टो हाम्रो
बजार त अब सकियो, फिनिस, सबै जल्लालहरू चल्ला रहेछन्।
उल्का दाई खोइ, उल्का दाई ल।
अनि सबैको लास्टमा विश्लेषण गरेर आफू हिरो बन्न खोजेको तपाईँ के हो तपाईँ?
त्यो त नेपालका दलालहरूलाई नै भोट दिएका रहेछन् क्या हो त्यसो भए।
तपाईँ सिधै भन्नु न, के तपाईँ के वास्तवमा निर्णायक बनेर अनि सबैको सुनाएर अनि ट्याक्क म विश्लेषण गर्छु भनेर तपाईँ के टक्लु हिरो बन्न खोजेको तपाईँ?
नेपाललाई भन्नुभयो दलाल। अहिले त नयाँ मान्छे छ नि, दलालहरूलाई ठिक पार्ने।
सिधै कुरा गर्नु न, के तपाईँ कुन चाहिँ राजा हो र यार? के सुन रमाइलो भयो अरे, के रमाइलो भयो? तपाईँ कुन चाहिँ राजा हो र रमाइलो हेर्नु भयो यहाँ?
यो कुन चाहिँ दिमाग खुस्केको बौला हो यो?
तपाईँ कौन, तपाईँलाई के लाग्छ मैले?
यसको दिमाग खुस्किएछ यार।
सुन, तेरो दिमाग, तेरो जुन तालु खुइलियो नि, त्यो दिमाग पनि खुइलिँदै गयो तेरो। तैँले जति बोल्छस् नि म त्यति बोल्न जाने, बुझिस् कि नै? तैँले अर्कालाई दिमाग खुल्क्यो भन्दा तेरो तालुको दिमाग, त्यो बाल खुलिँदै गयो, तेरो दिमाग पनि खुल्किँदै गयो।
हट्नु न हो त्यो, के हल्ला गरिरहेको।
यस्ता यस्ता पागलहरूलाई ल्याएर काम छैन हो के यो हावादारी कुरा गरेर गइरह यार।
भनेको।
मान्छेको दिमाग आफूसँग छ जस्तै लाग्दैन कि कहिलेकाहीँ। कहाँबाट चल्छन्, कहाँबाट के बोले के हुन्छ भन्ने कुरो त्यो कमन सेन्स नै हराएका मान्छेहरू धेरै हुन थाले कि।
अब चुपचाप अल्गोरिदम यस्तै हो।
त्यही हो, कहाँबाट
अरे त्यो अब पुरा त्यो टन्न जाँड खाएर अनि त्यो यता पोख्न आएर त्यो तपाईँहरूलाई फेरि त्यस्तै रमाइलो लाग्छ होइन, के बोले भन्ने पनि थाहा हुँदैन। त्यो पुरा त्यो अब धोकेको जति चाहिँ यता आएर पोख्ने ठाउँ त होइन होला नि त यो त।
होइन, मैले त अघिदेखि भनिराखेको थिएँ, घोचाघोच नगर्नु, राम्रोसँग कुरा गर्नु। कुन बेला तपाईँहरूको यस्तो होला होला मलाई लागिरहेको थियो, त्यही भएर म अघिदेखि सचेत गराइराखेकै थिएँ त।
होइन यार, म त त्यसो बोलेकै छैन क्या, मलाई त्यसो बोल्नु नै छैन भने क्या।
उम्, कुन त त्यही त, म त बिचमा पर्दिनँ हेर्नु, जहिले पनि मलाई बिचमा पार्नुहुन्छ र के।
त्यो को हो फेरि मैले नचिन्नु नजान्नु, जहिले मेरो पछि किन लागिरहेको हुन्छ, मलाई त्यो पनि थाहा छैन।
करेन्ट लगाउनुपर्छ कि नभए साथै साँच्चीकै ठेगानमा आउला जस्तो लाग्छ। दुई चारजनाको जिब्रोमा करेन्ट ठोकिदिने हो भने अनि बल्ल हुन्छ।
होइन, सन्नाटो नहुनु। अब दुईजनाको कुरोमा अब त्यो अब के के भयो, कसो कसो भयो, अब त्यही कुरा लिएर पुरै सन्नाटा छाएर बसेर पनि भएन। अब जे भयो भयो,
मेसै पाइएन, कहाँबाट के भयो थाहै पाइएन यार।
सकियो। त्यही त एकैचोटि अब हार हो भयो। त्यो शब्दहरू पनि अलिकति त्यस्तै त्यस्तै अब आए त आइगयो, सक्यो त। अब त्यसकैमा सन्नाटा छाएर भएन, अरू गफ गरौँ न।
यस्तो यस्तो छ आचार्यजी, पहिला पहिला चाहिँ हामीले संसदमा रमाइलो देखिन्थ्यो, हुडलो तानातान फलाफाल फुटाफुट। तर त्यो संसदको झलक ठ्याक्कै यहाँ देखिन्छ। भेट्ने भए भएसम्म मुखले हो कि हातले हो भेट्यो भने कसरी चिथोर्थे होला जस्तो लाग्छ।
होइन, उहाँ अघि अर्को सरले नि अघिदेखि न्यु न्यु खोजिराख्नु भएको थियो जस्तो लागेको थियो मलाई पनि।
मुद्दा
अब
अब एउटा अर्को
मुद्दा
ठिक छ, त्यता नजाउँ,
टपिकतिर जाऊँ आचार्यजी,
पनि देशको मुद्दा।
त्यता नजाउँ अब।
अर्को टपिकतिर यसो लैजाऊँ अर्को टपिक।
हो, त्यता नजाउँ। अब कहाँ जाउँ त, हेर्नुहोस्, कहाँ जाउँ त अब। टपिक
सेयर बजारको कुराहरू भने घटिरहेछ।
त्यही त।
होइन, घट्ने बढ्ने त भइहाल्छ सेयर बजार। अब
तपाईँहरूलाई।
घटिरहेको छ भनेर कुरा कुरा नगर्ने कुरो नि भएन। अब हाम्रो मार्केटै के अरे यो रुम नै सेयर बजार सम्बन्धी हो। राजनीतितिर नजाम, सबै बाजाबाजतिर गइन्छ, काम छैन। अब नलेजजी, अब के हेर्ने त? पीडा सबैलाई छ, अब मलाई नि छ। पीडा छ भनेर अब के गर्ने अब? अहिलेको जस्तो सरले झिँडै जे पाए त्यही बोल्दै हिँडेर नि भएन, हेर्नुहोस्, गाह्रो छ नलेजजी। कुरो के हो, माथि आउनुहोस् ल।
सर्किटवाला माल लिएर आउनु।
आजकल विवेकजीले नयाँ नयाँ कुरा बजाउन पनि छोड्नु भएको छ, के हो? महँगी बढेरै हो कि?
क्युआर कोड राख्न पर्यो अब।
ल।
आचार्यजीले को त ल्याउनु भएको यार त्यस्तो मान्छे यार, को मान्छे हो त्यो?
फेरि दोष त मलाई नि हो नि त आउने त। को आउँछन् पनि मलाई नै दोष, रिमुभ कसले खान्छन् पनि मलाई नै दोष।
होइन होइन भने अघिदेखि अघिदेखि तपाईँ पनि त्यसलाई नकरा नकरा भन्दै हुनुहुन्थ्यो, अरू साथीहरू पनि नकरा भन्दै हुनुहुन्थ्यो होइन?
मैले त झन् नकराउनु नभन्नु है, नगर्नु, तपाईँहरू मिल्नु मिल्नु त भनेको भनेको न।
अरे यार, मैले नभेट्नु नचिन्नु न केही हुनु, म के को मिल्नु न नमिल्नु भने क्या मलाई थाहै छैन को हो त।
तपाईँलाई कुन बेला पारो तात्छ भन्ने मलाई लागिसकेको थियो, त्यही भएर उहाँलाई म संयमित गराएको गराई गराएको गराई थिएँ होइन।
होइन, त्यो मान्छे
तपाईँलाई कन्टिन्युस त घोचेको घोचेको त हुनुहुन्थ्यो।
त त त- तर नराज दाई भन्दा कम चाहिँ रहन्छ है।
अनि अब सुन्नु है, अब आज तपाईँहरूलाई मैले यो टपिक हेर्नुभयो होला तपाईँले होइन। यो टपिकमा आखिर किन र म को हुँ भन्ने यो टपिक छ। यो टपिकको रहस्य भनेर फेरि म आचार्य, म किन र म को हुँ भनेर म मेरो लागि होइन है, यो केही चिज छ विषयवस्तु, आजको विषयवस्तु होइन। म को हुँ र किन म आज यस्तो भएँ, म कस्तो थिएँ र आज कस्तो भएँ भन्ने कुराहरूको चाहिँ आज यो नाली बेली अब चाँडै, एकदम चाँडै हामी तयार हौँ होइन। यो रहस्य के हो भन्ने कुरो।
के किन्ने भन्नु त भोलि नै किन्छु मैले।
हजुर।
के किन्ने हो भन्नु त भोलि नै किन्छु।
अनि ठिक छ, ठिक छ, हामी किन्नेतिर पनि जाउँला अहिले।
राख्ने राख्ने ठाउँ भएर राख्न मिल्यो त पेट्रोल किनेर राख्यो भने हुन्छ जस्तो लाग्यो मलाई त।
अब घट्न सक्छ, सहज हुन्न नि बेर छैन।
आज अनि वार्ता गर्न उहाँ अमेरिकाले उपराष्ट्रपति पठाउँदाखेरि यता इरानले मान्छे पठाउँदिन भन्यो भन्ने पो सुनेको थिएँ मैले अघि।
केही भन्न सकिन्न त्यो ट्रम्पले त।
कता हो यार, भेट्दिनँ त हौ। ए।
मार्केटमा आफैले बढाउने र घटाउने गर्छ उ त्यसले त।
नवराज सर, अनि वार्ता 22 तारिकको लागि भने जस्तो लाग्थ्यो, आजै हो र?
किन?
त्यो मैले एउटा न्युज सुनेको थिएँ अमेरिकाबाट त्यो भान्सी कि के यता आउँदाखेरि इरानले चाहिँ वार्ता टोलीमा कोही पनि पठाउँदिन भन्यो भनेर अघि मैले रातो पार्टी कि केमा न्युज पढाएको थिएँ अघि।
अरे। भइहाल्यो नि। अमेरिकाले चाहिँ हाम्रो शर्त मान्दैनस् भने तेरो म धुलो पिठो पारिदिन्छु भन्यो, अनि उसले म आउँदिनँ भन्यो। अब उसको शर्त मान्न आयो र साइन गरे र। हो।
तर यिनीहरूको जे भए पनि अब भटाभटी ड्याङडुङ हानाहान गरे पनि अथवा मिल्ने भए पनि जे भए नि मिल्दै हुन्थ्यो क्या।
यत्तेरिकी।
यिनीहरूले गर्दा भद्रगोलै भयो क्या, विश्वमै भद्रगोल भयो।
मिलिँदै मिलिँदैन क्या त्यो, जसले जसले भन्यो नि मिल्दै मिल्दैन त्यो।
इजरायलले नै मिल्नै दिन्न।
मिल्दै मिल्दैन क्या।
मेनै इजरायल हो त अनि।
इजरायल हो भन्दा पनि कुरो धेरै छ यहाँहरू।
अब प्रमाणित चाहिँ छैन है, अप्रमाणित हल्का फुल्का सुनेको कुरा। अब 15-20 जना राम्रै मान्छे चाहिँ यसो चर्चामा आउनेवाला छन् रे है नेपालमा पनि। दीपक भट्ट जस्तै जस्तै खालका अरू 15-20 जना चाहिँ चाँडै चर्चामा आउनेवाला छन् भन्ने कुरो चाहिँ गाइया गुइया हल्ला चलेको छ है।
ए, भनेपछि त मार्केट तल तल आएको त त्यही कारणले हो कि क्या नवराज सर? अलिअलि साइको सुइको पाएर।
यस्तो हुन्छ, अब मार्केटलाई त खासै अब त्यो पक्राउ पर्दा पनि त्यो मार्केट र त्योसँग त रिलेटेड होइन। पक्राउ पर्नेवालाहरूले सेयर बेचेर पैसा खातामा राख्नु त झन् मूर्खता हो होइन। त्यो त्यो मार्केटमा त झन् राम्रो हुनुपर्ने कि जसको अनुसन्धानमा सुरु गर्यो अथवा जसलाई पक्रियो त्यसको त सप्लाई आउँदैन, किनकि उसले अब सेयर बेचेर खातामा राख्यो भने पनि सबै ब्याङ्क टु ब्याङ्क हुने ट्रान्जेक्सनमा भोलि उसको झन् क्यास ट्रान्जेक्सन देखिन्छ। त्योभन्दा त बरु सेयरै छोड्छ उसले। सप्लाई रोकिएपछि त मार्केटमा पोजिटिभ रेस्पोन्स आउनुपर्ने, खै के भइरहेछ यो भन्नै नसक्ने भइरहेछ। कारोबारै भएको छैन नि, त्यत्रो 10-12 अर्ब हुने ठाउँमा 5-6 अर्बमा खुम्चिया छ, कारोबारै छैन नि।
एक
नवराज ब्रदर,
हो, त्यो पनि हजुरले भनेको नि एकदम ठिक
दुई मार्चमा।
तपाईँले भने जस्तो
हो। झन् पेनिक हुन थाल्यो कि मान्छे यसरी अठ्याउन थाल्यो भनेपछि पेनिक हुन थाल्यो, भएकोले ड्याममा बेचेर हिँड्न थाल्यो कि।
सुन्नु न, हाम्रो नवराज ब्रोले भने जस्तो हिसाबमा जान थाल्यो भने लेखेर राख्नुहोस् दुई वर्ष चाहिँ।
तर हामीले हाम्रै अहिले धेरैले हामीले कुरो उल्टो बुझेका छौँ। जसलाई पक्रिन्छ अथवा जो अनुसन्धानमा पर्छ नि त्यसको सप्लाई आउँदैन कि त्यो सप्लाई रोकिन्छ झन्, किनकि जसको सम्पत्ति खोजिरहेछ तेरो ब्याङ्क ब्यालेन्स कति छ भनेर खोजिरहेछ भने उसले सेयर बेचेर चाहिँ खातामा पैसा राख्दैन क्या उसले। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हो।
नवराज सर, नवराज सर, अब तपाईँले भनेको कुरा कतिको सत्य हो? यदि साँच्चीकै यस्तो भयो भने 2 वर्षको लागि खरानी हुन्छ बजार, ल लेखेर राख्नुहोस्।
बजार हुँदैन, बजार हुँदैन। अरू कुराहरूमा के होला फरक कुरा हो।
भयो। अब केही समय चाहिँ अलिकति उतार चढाव होला, त्यो आफ्नो ठाउँमा छ। बजारमा त मेन त सप्लाई रोकिनु त हो नि, अब सप्लाई रोकिन्छ।
त्यो यस्तो चाहिँ होला क्या नवराज सर, कस्तो भने त्यो जुन
होइन, हाम्रो हाम्रो ब्ल्याक सरले त उहाँ बाहिरै पाइँदैन भन्नुहुन्छ उहाँले त। अब उहाँको के कुरा हेर्नु त।
ल तपाईँले बाहिर तपाईँले सबै बाई गरिदिइहाल्नुहुन्छ नि।
जो मान्छेलाई समात्यो नि नवराज सर, मेरै मनगढन्ती त्यो विचार है, त्यो चाहिँ तपाईँको के अरे खालमा बसेको चाहिँ ठुलो गल्लावाला व्यापारी थियो। अनि हामी चाहिँ च्याखे थाप्ने मान्छे थियौँ। अनि त्यो गल्लावाला व्यापारीलाई झ्याप्प पारिदिएपछि उसले चाहिँ नि यहाँ के अरे खालमा चाहिँ नि कौडा खेलाएन। अनि नभइसकेपछि हामीले च्याखे थाप्न पाएनौँ भनेर घट्या हो कि नवराज सर?
त्यसरी लिनु भएन। ठुल्ठुलाहरूसँग च्याखे थाप्न पाइएन भने त्यसलाई नबढ्ने गरी सानो सानो खाल त हामी आफै पनि बस्न सकौँला भन्ने हिसाबमा जानु पर्यो। खेलै सकिन्छ खेलै मासिन्छ भन्ने कुरा चाहिँ होइन हो। ठुल्ठुलो खेल हुँदैन। अब त्यो लाखौँ लाखको चाहिँ बोर्ड राखेर जाने कुरा हुँदैन होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो गर्दै गर्दा हामीले एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने हामीले यो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब भद्रगोलै हुन्छ सकिन्छ भन्नुभन्दा पनि त्यसमा केही स्टेपहरू चालिन्छन्। कारोबार कम होला, कारोबार रकम कम हुनसक्छ, त्यो मान्न सकिन्छ।
अब।
तर बजारै खत्तम होला, बजारै सखाप होला, मलाई चाहिँ त्यस्तो लाग्दैन।
ल अहिले अहिले हामी लगभग 230-35जना छौँ। अबको तपाईँको 12-13 मिनटमा, अबको 8:30मा, आज साँझ 8:30मा आखिर म को हुँ, किन तपाईँहरूको खुल्दुली एकदम चाहिँ बढेको कुराहरूमा अहिले चाहिँ यसको चाहिँ एकदम चिरफार हुँदैछ। हेर्नुहोस्, नछुटाउनु। अब आठै कति 10 मिनट त 11 मिनट त बाँकी छ होइन। ल अरू गफ गर्दै गर्नु, तपाईँहरू गफ गर्नुहोस् होइन, तर नछुटाउनु यो सेसन।
म मनुष्य हुँ हेर्नुहोस्।
होइन, धेरै बेर नकुरौँ भन्नुहुन्छ भने अब अर्को 4-5 मिनटमा पनि गरौँ, नत्र 8:30मा नपुर्याउँ, 8:25मै गरौँ होइन यो। तर चिरफार चाहिँ गर्नु जरुरी छ हेर्नुहोस्।
अब बजार के हुन्छ आचार्यजी, बजार त होइन त्यो अब राजसभा बालेन सरकार आएदेखि नै धरापै धराप भयो। यो के कारणले हो, कतिसम्म घट्ने हो, यो चाहिँ बताइदिनु पर्यो।
अब यसो गरौँ हेर्नुहोस्, त्यसो गर्नुभन्दा पनि उक्लाजी अब के भन्नु।
ती सुविधा पनि लिइयो रहेछ होइन।
अब हाम्रो।
यो बजार सखा पार्नको लागि 15% अनि प्रीमा 5%को पनि यो ल्याइएको रहेछ। यो बजार सखापै बनाउनका लागि ल्याइएको हो यो नीति।
अनि के अरे हाम्रा एचडिएलका साउजी पनि छेउछाउ पुगेछन् होइन भट्टसँग?
ए
हो।
होइन, यस्तो गरौँ नवाज दाइ, अब धेरै धेरै भयो खुल्दुली होइन।
एक अर्ब जति, एक अर्ब जति पो पुगेछन्।
आजको एउटा खुल्दुली चाहिँ हामी मेटाउनै पर्ने हुन्छ। अब नकुरौँ हामी, किन आर्थिकसम्म कुर्नु, अब 10-15 मिनट पनि हामीलाई एकदमै धेरै भइसक्यो होइन। त्योभन्दा पनि अब आज केराको मूल्य आखिर किन आकाशियो होइन? कसैले हामीले ढिलो चिन्यौँ कि छिटो चिन्यौँ कि किन यो दुर्लभ बनेको थियो, आज आज दुर्लभ बन्दै गयो, के भयो, खास कारण के हो भन्ने कुरो भयो भने हामीले यसको चिरफार गर्नै पर्छ। यो के हो त यसको रहस्य भन्ने कुरो चाहिँ अब तपाईँहरूले थाहा पाउनु जरुरी छ। तपाईँहरू अब 2 मिनट चाहिँ कृपया उक्ला चाहिँ बिचमा नछिरिदिनु होला होइन। यसको रहस्य हामी बुझौँ, आखिर के हो केरा भन्ने कुरो चाहिँ अब हामी सुन्छौँ।
केराको आत्मकथा। साथीहरू, बल्ल हाम्रा दिन आए। एउटा जवान केराले आत्मविश्वासका साथ बोले, इतिहासमा हामी केराहरू सदैव अपहेलित भयौँ र हाँसोको पात्र बनिरहेका थियौँ। बल्ल हाम्रो सरकार आयो र सरकारले हाम्रो सम्मान गरेको छ, नत्र भने हामी केराहरू सदियौँदेखि दमनमा थियौँ, उत्पीडनमा परेका थियौँ। हेर्नुहोस् त, यो समाजले हामी केरामाथि कति बर्बर दमन गरेका थिए। फल दिएपछि जरै भिराएर काटिएको छ, काँचो केरालाई मोमो बनाएको छ। मानौ हामी भैँसी हौँ, राँगा हौँ र भैँसी र राँगाका बीचमा हाम्रा मोमो पनि बेचिएका छन्। अरू फलफुलका बगैँचा हुन्छन्, तर केराको केरा घारी। अरू त अरू मानिसहरू केरा खाने हो भन्दै चिलेर खितखिताउँथे, हामीलाई देखाएर हाँस्थे, कतिले गालीका रूपमा हाम्रो नाम दुरुपयोग गर्थे। मानौ।